गाउँ त राम्रो छँदैछ, त्यसमा झन् भाइ त आहा साह्रै राम्रो होइन त बहिनी?
हो दिदी।
ए तपाईँहरू पनि मेरो बिल्ला गर्नु भएको।
आज साउ ब्याज सबै हुन्छ भने हुन्छ, होइन भने तिमीहरूको घरको सबै खाली गर्छु म।
नरिसाउनु छैन नि।
किन रिसाउनु नि बुवा? रिसाउनु पर्ने केही कारणै छैन।
ओहो नानी हो र, साह्रै गाह्रो भएको छ मेरो जिन्दगी।
ए हिँड माया घुम्न जाऊँ बम्बई, रेलको भाडा तिरौला म जम्मै। ए हिँड माया घुम्न जाऊँ बम्बई, रेलको भाडा तिरौला म जम्मै। नानी,
हजुर।
आजको कार्यक्रम त क्या राम्रो भयो है।
अनि दिदी आजको कार्यक्रम यस्तो राम्रो लाग्यो मलाई, सबभन्दा राम्रो भनेको आजको नै हो कि।
अँ हो, पैसा पनि राम्रो दिएछन् नि।
अनि आहा
तैँले आमा बिरामी हुनुहुन्छ भन्दै थिइस्, 2-4 हजार रुपियाँ दिउँला है, लगेर पठाउलिस् आमालाई।
हुन्छ दिदी हुन्छ। हस्।
अनि आज त तँलाई केटाहरूले पुरै घेरो हालेको थियो त के हो केटी?
अनि हजुरको बहिनी भएपछि अलिअलि त हाल्नु परेन दिदी।
जे होस् यो यात्रा एकदमै रमाइलो भयो है दुई बहिनीको।
अनि आहा
तिनीहरूले बताए अनुसार यहीँनिर गाडी राख्नु अनि हिँड्दै आउनुपर्छ भन्थे। अब हिँड्दै जानु पर्ला नानी।
अब हामी हिँड्नु र।
अँ झर।
हुन्छ हुन्छ दिदी, पानी पनि बोक्छु ल, अरू त केही बोक्नु पर्दैन नि।
ल ल ल। अह पर्दैन। ल हेर, अब हामी यहाँबाट यो पहाड चढ्नुपर्छ। कति राम्रो छ हेर्न यो ठाउँ।
अनि आहा
ल गाडीको सिसा लगाऊ, छिटो गर, ढिला हुन्छ फेरि।
लगाएँ
अब एकछिन हामी हिँड्नुपर्छ यही बाटोबाट, उकालो लाग्ने।
दिदी, एकछिन फ्रेस हुनु न, पानी खानु।
अँ
यो फेरि हजुरको फेभरेट पानी हो नि।
धन्यवाद। त छेस्रो त म छु नि नानी।
जाऊँ है, म त नखाने,
त पनि खान खान खा।
लिपस्टिक जान्छ कि।
हँसाउँछस् तैँले पनि।
वाउ कति राम्रो है।
अनि अब एकछिन हिँड्नु पर्ने भयो, चप्पल अलि अग्लो अग्लो लाएको छु मैले।
आमा यस्तो ओह्रालो रहेछ हेर्नु त।
बिस्तारै आइज है।
हुन्छ बिस्तारै हिँड्नु है, लड्नु होला। बिस्तारै है, बिस्तारै लडिएला, बिस्तारै के बिस्तारै।
आहा कस्तो राम्रो ठाउँ है नानी।
अँ के दिदी, आहा
एउटा फोटो खिच्न एकछिन है। ओ यो सबै आउने गरेर है।
हुन्छ।
ल
अर्को पनि यस्तो राम्रो आएको छ।
कस्तो आयो? आहा अर्को पनि खिच्न।
ल बस्नु है। वाउ
अहिले त अग्लो खिचिस् क्या हो है।
हेर्नु त,
अब सेल्फी पनि हाल, आइज आइज,
मेरो पनि हाल्नु ल भरे बेलुका।
हालिहाल्छु नि लाटी।
ल म पनि गर्नु ल।
ल ल ल ल ल राम्रो आयो नि।
अँ हेर्नु त,
ल जाम जाम, धेरै भुल्ने होइन फेरि।
आहा ल
ल जाम, ढिलो हुन्छ।
लडिएला है।
काँकल पाक्ने अनि गुराँस फुल्ने बेला भयो है।
अँ गुराँस चाहिँ
यो जङ्गलमा त छैन क्या हो।
अलिक माथि माथि होला कि। उफ म त मोटी भएर होला, कस्तो थके लाग्यो दिदी मलाई त,
हेर नानी, गाउँघर भनेकै यस्तै हो, कहिले उकाली कहिले ओह्राली कहिले सम्म, यस्तै त हो नि नानी।
कस्तो गाह्रो भइसक्यो कि दिदी। तर मलाई
मोटी छस् त्यही भएर हो क्या।
खै त घर पनि कहिले आइपुग्दैन त, म फर्क्यौँ यहीँबाट,
हेत्तेरिका त्यस्तो नभन्न, यो गाउँमा त एउटा मान्छे पनि हिँड्दैन क्या, सोध्न हुन्थ्यो नि मलाई नि ठ्याक्कै थाहा छैन कि त्यो बिरामीको घर कहाँनिर रहेछ।
के थाहा।
मान्छे नहिँड्ने बाटो रहेछ। छत्त।
झन्
साह्रै थाकिस् है त। अब गएर सबभन्दा पहिला तेरो काम भनेको ज्यान घटाउने।
हुन्छ,
म पनि त तँ सँगसँगै हिँडेको छु नि, मलाई खासै धौबा छैन। त त पुरै लथरक लुथ्रुक भइस् त गाँठे।
बिस्तारै है दिदी, लुगा लत्यो के।
हुन्थ्यो कि हुन्थ्यो, यो जाबो लुगाको के पिर गर्छस् त?
अँ, धुनु गाह्रो हुन्छ के।
डराउनु पर्दैन के हजुर, म पनि मान्छे हो। तपाईँ त टिका सानो दिदी।
पर्दैन पर्दैन, नमस्ते गरे भइहाल्छ नि।
ए अनि के हुन्छ त, हजुरलाई खुट्टा समात्दा खट्टै धोका गर्दा के म मरिहाल्छु र? हजुर पनि त मेरो दिदी जस्तै मान्छे त। अनि साँच्चीमा होसमा छु कि बेहोसमा छु कि? हाम्रो गाउँमा टिका सानो, त्यो पनि मेरो सामने।
मै नि त किन यति धेरै खुसी हुनुभएको नि?
ए हजुर पनि किन भन्नुहुन्छ? अब सधैँभरि टिभीमा, मोबाइलमा, युट्युबमा देख्ने यस्तो चर्चित मान्छे अचानक हाम्रो गाउँमा आएपछि खुसी हुन्न नि त?
यो भाइ पनि कस्तो हँसाउनु हुँदो रहेछ। म पनि तपाईँहरू जस्तै मान्छे त हो नि, के फरक छ र तपाईँ र ममा?
ए हुन्छ, हामी जस्तै तपाईँ कहाँ विश्वलाई चिन्ने मान्छे, हामी यस्तो गाउँघरमा जङ्गलमा घाँस दाउरा गर्ने के के गर्ने कुकुरले पनि नचिन्ने मान्छे कहाँ हामी जस्तै हुन्छ? अँ साँच्ची दिदी, एउटा फोटो खिच्न मिल्छ होला नि?
किन नमिल्नु, मजाले मिल्छ। खै तपाईँको फोन दिनु बहिनी, उहाँको मोबाइलबाट एउटा राम्रो फोटो खिच्दै है। हस् दिदी हस्। आमै मोबाइल पनि कहाँ राखेको?
सागरीबाट दाइले पठाइदिएको मोबाइल हरायो भने टेन्सन हुन्छ क्या, त्यही भएर भित्रै राखेको।
त्यही भएर भित्रै राखेको।
नै छ कि नै लिनुहोस्।
लक छ कि छैन?
लभ त छैन, म जस्तो कालो मान्छेलाई कसले लभ गरोस्? ढुक्क भएर फोटो खिचिदिनुहोस्।
बिचरा यस्तो मान्छेको, सोझो मान्छेको कहाँ लक हुन्छ मोबाइलमा?
छैन।
छैन, खिच्दै।
ल ल हुन्छ।
ल ल, राम्रोसँग बस्नुहोस् है।
ल
यता हेर्नु दिदी।
ल
आयो आयो, ल एकछिन है, राम्रोसँग खिच्छु ल।
फोटो अर्को त्यो ब्युटी क्यामेरा है के पनि राखिदिएको छ क्या साथीले, फोटो हानिदिनु ल।
ए हस् हस्, ल यता हेर्नुहोस् त। आहा, ल अलिक बस्नु दिदी, अहिले मुनि गइदिन्छ है।
ल ल ल
यता हेर्नुहोस्, त्यसरी नगर्नुहोस्, यता हेर्नुहोस्।
हुन्छ ल्याउनुहोस् त, एउटा सेल्फी पनि हान्छु म आफै।
म हान्नु।
होइन म हान्छु सेल्फी, हान्दाखेरि राम्रो आउँछ कि ब्युटीबाट। हजुर पनि देखिनुहोस् है। चुच्चो पार्नु त। अब धेरै नखिचौँ कि आयु घट्छ र धेरै फोटो खिचेपछि।
बहिनीले खिचेको फोटो हेर्नुहोस् कति राम्रो छ।
पाउनुहोस् है। आहा हेर्नुहोस् त कस्तो राम्रो आएको।
देख्नुभयो?
अब हजुर पनि पहिला हेर्नुहोस् न, फोटो खिच्ने मान्छे कति राम्रो छ, अनि फोटो राम्रो आउँदैन त। त्यही पनि दिदीको हरेक कार्यक्रममा फोटो हाल्नुहुन्छ नि दिदीले फेसबुकतिर, त्यो सबै हाल्ने फोटो मैले खिचेको हो नि फेरि।
हो होइन, ऊ मेरो एकदमै प्यारो बहिनी हो।
गफ लाउनु भयो कि साँच्ची हो?
त्यही त।
सबै देशदेखि विदेशै लड्न पाएको छैन।
अँ
नेपालका विभिन्न कार्यक्रममा उसैले खिचेको फोटो त हो नि मैले फेसबुकमा हालेको हालै गर्ने। झन् त्यसैमाथि तपाईँ पनि राम्रो हुनुहुन्छ।
कति राम्रो है उहाँ त। आहा, अनि फोटो नराम्रो आउने हुन्छ त।
दिदी म यो फोटो फेसबुकमा हाल्छु ल। चर्चित लोकदोहोरी गायक टिका सानो, कथा माइलीको लेखक निर्देशक कलाकार, मलाई एकदमै मनपर्ने मान्छे। हाम्रो गाउँमा आएको बेलामा विशेष भेटघाटमा खिचेको सेल्फी फोटो भनेर हाल्छु ल, मिल्छ नि?
हुन्छ भाइ हुन्छ, हाल्नुहोस्, केही फरक पर्दैन। गलत तरिकाले पो प्रयोग नगर्ने हो त। आज यसरी भेट भयो, म उहाँको गीत सुन्थेँ भनेर हाल्न त केही पनि फरक पर्दैन। कुनै पनि सर सामान सम्बन्ध जेसुकै होस्, गलत ठाउँमा प्रयोग गर्नु हुँदैन। सही ठाउँमा सही तरिकाले त प्रयोग गर्न पाइन्छ। हुन्छ, हाल्नुहोस् है।
दिदी साँच्ची एउटा कुरा सोधौँ?
के कुरा होला भन्नुहोस् न।
अनि के तपाईँ जस्तो यस्तो परिचित मान्छे, सबैले चिन्ने ठुलो मान्छे हाम्रो यस्तो विगत गाउँमा आउनुको कारण के होला?
ए, तपाईँको प्रश्न त्यो पो हो। म खासमा ऊ पारीको गाउँमा गीत गाउन आएको कार्यक्रम थियो कि त्यहाँ। अनि त्यस पछाडि यो गाउँमा चाहिँ एकजना मान्छे बिरामी हुनुहुन्छ, बुढो मान्छे हुनुहुन्छ, उहाँको चाहिँ छोरा छोरी आफन्त कोही पनि छैनन्। त्यसमा पनि फेरि उहाँसँग आर्थिक हिसाबले पनि एकदमै कमजोर हुनुहुन्छ भन्ने कुरा सुन्नमा आयो। अनि मलाई चाहिँ त्यस्ता विपन्न वर्गमा हुर्किएका, बढेका, अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्दाखेरि साह्रै आनन्द मिल्छ। मैले कमाएको केही पैसाहरू त्यसरी नै सहयोग गर्दै आएको छु र आज पनि त्यो बुवालाई सहयोग गर्छु भन्ने सोचेर आएको। तर हामीलाई त्यहाँको घर कहाँनिर हो ठ्याक्कै थाहा छैन। हजुरलाई थाहा छ होला नि है?
हजुर हजुर, थाहा छ नि, किन नआउनु? अलि तलबाट यस्तो बाटो भएको भए अलि छिटै पुगिन्थ्यो, यताबाट आउनुभएछ। तर पनि केही छैन, यताबाट आएर तपाईँले धेरै ठिक गर्नुभयो। कमसेकम म जस्तो अभागी मान्छेलाई हजुर जस्तोसँग भेट्ने सौभाग्य त मिल्यो। ल हिँड्नुहोस्, म पुऱ्याइदिन्छु, यतैबाट जाउँ है।
यतै हो? ए ल ल, तपाईँ अगाडि हिँड्नुहोस्।
हजुर हजुर, ल हुन्छ, ल
बाटो देखाउने मान्छे हुनु पऱ्यो। कस्तो राम्रो हिँडाइ हो के।
आउनुहोस् आउनुहोस्।
यो कपडा कहाँबाट ल्याएको होला?
पहिलेदेखिको होला कि।
ओहो,
वाउ दिदी कस्तो राम्रो हेर्नु न, वाउ।
साँच्चीकै राम्रो लागेन हाम्रो गाउँ हजुरहरूलाई?
साँच्चीकै राम्रो छ, एकदमै राम्रो। राम्रो मात्रै होइन, महा राम्रो छ। गाउँ त राम्रो छँदैछ, त्यसमा झन् भाइ त आहा साह्रै राम्रो होइन त बहिनी?
हो दिदी,
ए तपाईँहरू पनि मेरो बिल्ला गर्नुभएको।
ल
कहाँ हामी बिल्ला गर्नु, साँच्ची नै के हजुर धेरै राम्रो हुनुहुन्छ। हाम्रो दिदीले हतपत कसैको तारिफ गर्नुहुन्न।
त्यही त नि, म त राम्रो मान्छेलाई मात्रै राम्रो भन्छु।
खेल्दै गयो जमाना।
कस्तो रमाइलो के दिदी है,
साह्रै
मेरो त बल्ल थके मेटियो।
हो। देखि
ल दिदीहरू,
अझै कति हिँड्नु छ?
अब धेरै छैन, ठ्याक्कै त्यहाँनिर जानुहोस्, बाटो नसरे सर्लक्कै जानु, त्यही काका घर पुगिन्छ।
ए काका भनेपछि तपाईँको आफ्नै काका हो?
होइन काका त गाउँको काका, यो गाउँको काका पनि होइनन् रे, कोही छैनन् बिचरा, कस्तो टिठ्लाङ्ने भएको छन्। अब हजुर जस्तो मान्छे आउनुभयो केही हुन्छ कि? त्यसलाई धेरै धेरै धन्यवाद है, म धेरै खुसी छु। ल हुन्छ, ल
ए हुन्छ हुन्छ, कोही छैनन् भन्ने सुनेरै सहयोग गर्न आएको हामी। ल धन्यवाद हजुरलाई।
हुन्छ, धन्यवाद। ल हुन्छ।
आइज मेरो हेर्दै यहाँ पुरै
दिदी तपाईँलाई यो कस्तो अचम्म लागेन?
लाग्यो नि, अनौठो लाग्यो नानी।
कति धेरै अनौठो है त्यो मान्छे पनि कति कालो हेर्नु न,
अनि बिचरा उसको छालै त्यस्तै हो नि।
हेर्नु न नाच्दै गएको ल।
नाच्न दे कि नाच्न दे, तँलाई पनि कसैले मोटी भन्यो भने कति रिस उठ्छ। बिचरा उसलाई भगवान्ले त्यस्तै बनाइदियो त।
होइन ए बुढा, किन छटपटाइरहेको हौ? पमिलाले टोक्यो कि क्या हो?
त पनि धेरै प्यार प्यार नगरे बाउरी, भेट्टास् नि फेरि। साला 6-6 महिना भइसक्यो यार, अहिलेसम्म साउटके ब्याज पनि तिर्ने त्यसको सुर्ता छैन। ऊ बेला त 3 महिनामै तिर्छु भनेर काउरो पारी पारी लगेको थियो। कमसेकम हुन्छ नि दिमाग मान्छे भएपछि।
उति बेला नदिनु भन्दाखेरि चाहिँ सुझो न बुझोसँग सोध्दै नखोजी खोज्दै नखोजिकन दियौ, अहिले छटपटाएर हुन्छ? दुःख पायो मङ्गले आफ्नै ढङ्गले।
मैले भनिरहेको छु है, रिस उठेको बेला तँ पनि बढी नबोल्ने फेरि। म आज त्यसको घरमै जान्छु,
जानुस् जानुस्, दिइहाल्छ कि पैसा ठिक्क पारेर राख्यो होला।
दिँदो रहेछ कि रहन्छ त्यति बेलै थाहा हुन्छ नि। यदि दियो भने दियो, होइन भने त्यसको घरमा जे जे छ त्यो सबै उठाएर ल्याउँछु म। साला हातले दियो खुट्टालाई ढुक्क। ऊ बेलामा बुढापाकाले जसले गर्छ धर्म उसैको फुटेको कर्म भन्थे साँच्ची हो रहेछ।
चिया लिनुहोस्।
ए चिया बुहारी।
आमा हजुर पनि चिया लिनुहोस्।
अनि तिमी पनि खै तिमीलाई, तिमीले पनि खाऊ न।
हुन्छ आमा, म अहिले एकछिनमा खान्छु नि। अनि आमा?
हेर हेर हेर, अलिकति लाज शरम भन्ने कुरा केही पनि छैन है। खाटमा बस्या छ आनन्दले, यास गरेछ, खाएछ, भुँडी पल्टाएछ। होइन है मोटे, खाएपछि तिर्न पर्छ कि पर्दैन? पेट यत्रो फुल्लुन्जेल खाएर तिर्ने बेला त सुरसारै छैन त।
ए गन्जे साहुजी, मलाई नि बोल्न दिनुहोस् त एकचोटि। होइन का, पैसा त तिर्ने हो तपाईँको, पैसैको लागि होला तपाईँ आएको र यति बोलेको नि त्यही पैसै दिएन भनेर होला। तपाईँको पैसा मजाले तिर्ने हो, तर यहाँ कुरो के भन्दाखेरि छोराको बिहामा तपाईँको मात्रै ऋण थिएन क्या, यहाँ समस्या 4-5 ठाउँमा ऋण थियो, अरूको तिर्यो, अब तपाईँकै पालो हो। अब तपाईँले चिन्ता नलिनुहोस्, पैसा तिरिन्छ जसरी नि।
ल भयो भयो भयो, तिमीहरूको समस्या तिमीहरूको के के सुन्न आएको होइन म।
होइन, तिर्दिनौँ त भनेको छैन नि त, हामीले पनि तिर्छौँ नै भनेको छ। खाएको ऋण हो, हामी तिर्छौँ त।
तिर्न त तिर्ने कि बाबा, कहिले तिर्ने? 3 महिनाको भाका लिएर लिएको ऋण 6 महिना कटिसक्यो।
त्यस्तै हुन्छ साहु, के गर्नु अब, तिर्दिनौँ भनेको छैन, हामीले ल्याएको हो, हामीले यहाँ चलाएको हो। यहाँ छोरा बुहारीको बिहेमा खर्च लागेछ, छोरो बाहिर जान खोज्दैछ, तिर्छौँ नि साहु, किन रिसाउनुहुन्छ के यसरी घरमा आएर? यसरी रिसाउनु राम्रो होइन त। 3 महिनाको ठाउँमा 4 महिना लाग्ला, 5 महिना लाग्ला, पैसा तपाईँको साहु ब्याज हामी चुक्ता गर्छौँ नि, किन यसरी घरमै आएर हप्काउनुहुन्छ?
अरू कुरा केही पनि थाहा छैन मलाई। आज साउ ब्याज सबै हुन्छ भने हुन्छ, होइन भने तिमीहरूको घर गोठ सबै खाली गर्छु म।
त्यस्तो होइन साहु, बोटमा ऊ त रुखमा फलेको छैन टिपेर दिनलाई, तिर्छौँ हामी भन्दैछौँ त, तिर्छौँ हामी, तिर्छौँ।
होइन साहुजी, मैले त अझै यही तपाईँको ऋण तिर्न बाँकी रह्यो। अब तपाईँसँग अझै थप अलिकति पैसा मारेर छोरालाई विदेश पठाएर अनि एकैचोटि तिर्ला भन्ने सोचेको थिएँ, तपाईँले एक्कासी रिसाएरै आउनुभयो। हामी ब्याज समेत तिर्छौँ, नआत्तिनु न।
ओहो, पहिल्यैको त्यत्रो साउ ऋण तिर्न बाँकी छ, अझै ऋण माग्छु रे मलाई। होइन है मोटे, तिमीलाई अलिकति लाज शरम लाग्दैन? पहिला खाएपछि आची गर्नुपर्छ क्या, दुई दुईचोटि खाँदाखेरि छेरौटे लाएर मरौला।
यति साह्रो पनि नभन्नुहोस् हजुर, हामी तिर्छौँ। हाम्रो गाईगोठ पनि खाली गर्नु पर्दैन, एउटा भैँसी छ, त्यही भैँसीबाट यसो हामीले घर व्यवहार चलाइरहेको छौँ, त्यही पनि लान्छु भन्नुहुन्छ। तपाईँको ऋण त हामी तिरिहाल्छौँ नि, किन यत्रो ठुलो आतङ्क मचाउन खोज्नुहुन्छ के हजुर तपाईँले? यस्तो कुरा नगर्नुहोस्, तिर्छौँ तपाईँको पैसा।
मैले भनिसकेको छु, टाइममै तिरेको भए म यहाँ आउनु पर्थ्यो। हातले खन खन गरेर दिएको त्यत्रो पैसा यो खुट्टाले दुःख पाउनु पर्थ्यो यहाँ।
हजुरलाई यहाँ आउनु नि भनेको छैन नि त, भएपछि हामी घरमै पुऱ्याउन ल्याउँछौँ। पैसा त गनेर दिया हुन्छ नि, चोरेर त कसैले ल्या हुँदैन के।
भएपछि कहिले हुन्छ,
तिर्छौँ हामी तपाईँको पैसा, आरामले तिर्छौँ, तिर्छौँ।
कहिले तिर्ने?
अब 1-2 महिनामा हामी तिर्छौँ।
1-2 महिनामा।
हो, 1-2 महिना लाग्छ पैसा जस्तो कुरो।
ब्याज तिर्छौँ क्या साहुजी, ब्याज पनि तिर्छौँ, ब्याजको स्याज भन्नुहुन्छ त्यो पनि तिर्छौँ। 2-3 महिना भागा दिनुहोस्। अब सक्नुहुन्छ भने अरू विदेश जानलाई 60-80 हजार रुपियाँ अझै सापट ल्याउनुहोस्, होइन भने अरू उपाय पनि रोचौँला, बरु अरू उपायबाट पठाउँला। तपाईँ 3 महिना मात्रै भागा ल्याउनुहोस्, तपाईँको साउ ब्याज स्याज के के लिन्छ सबै तिर्छौँ। जे बेच्न पर्ने बेचेर तिरौँला, बरु छोराले कमायो भने कमाउँछ, नभए तपाईँले खाली गर्नु पर्दैन, हामीले बेचेर तिर्छौँ तपाईँको ऋण।
ल ठिक छ, त्यसो भए अहिले म जान्छु। अबको 3 महिनामा मेरो साउको ब्याज स्याज सबै भएन भने तिमीहरू सबैको उठीबास लाग्छ, याद गर्नु।
ल ल हुन्छ साहुजी, हुन्छ। ए अनि बुहारी साहु घरै आएर थर्काउँदा तिमीलाई अलि नमिठो लाग्यो होला। यो चाहिँ बिहा गर्दा वर्ष, घर बनाउँदा वर्ष ऋण सबैको लाग्छ, अलिक साहु गत्तो परिन्छ, व्यवहारमा जानिन्छ, आएर करायो। अब अरू उपाय रहेछ, ऋण त तिरिहालिएला। तिमीले नराम्रो सोध्नु पर्दैन, त्यो समस्या हाम्रो हो, हामीले मिलाउँछौँ। तिमीले
हुन्छ बुबा, म खाना पकाउन गएँ है।
हुन्छ हुन्छ, त्यति नराम्रो नसोध्यो तिमीले। बिहा गर्दा वर्ष, घर बनाउँदा वर्ष भनिहाल्यो भने ऋण सबैको हुन्छ के अरे।
आमा लिएर जाऊँ।
त्यही हो,
लैजाऊ लैजाऊ। अब ल्याएकै ऋण ल्याएकै हो, खाएकै हो, तिर्नुपर्छ नि, नतिरेर त अर्काको ऋण नतिरी हुँदैन, तिर्नै पर्छ।
ल्याएको हो।
ढिलो छिटो त अब हुन्छ नै। अब रिसायो भनेर हामीले नि पिर गरेर के गर्ने र? अब बोटमा थपक्क टिपेर दिने कुरा हुँदैन, घरबाट यसो निकालेर दिउँ भने छैन। अब यताउता गरेर तिर्न पर्छ नि, रिसाउने रिसाउँदै गर्छन् नि, उसको रिसाउने काम हो, रिसाउँछन्। अब त्यस्तै हो, पिर नलिनु।
होइन भएन, अब पिर त लिने होइन, 3 महिना भएका दिइयो। अब 3 महिनापछि आएपछि गन्जेले बसिवा उठाउँछ। अब 3 महिनाभित्र तिर्नलाई हामीले उपाय त रच्न पऱ्यो। त्यसको लागि
लाग्ला नि केही उपाय।
एउटा उपाय चाहिँ के छ भन्दा यो छोराले विदेश पठाउने अब नेपालमा केही छैन। अब छोराले के भन्छ, विदेश जाने हो भने अब यो साउले पैसा नदिने हो, त्यसैसँग थपेर पनि पठाउँला भनेको थिएँ, त्यसले नदिने भयो। अब अर्को चाहिँ एउटा साउ चिनेको साउ छ, त्यो के पद्मे के भन्ने, त्यसले अलिकति पैसा दियो भने छोराले मान्यो भने विदेश पठाएर 2-3 महिना काम गर्छ, 1-2 महिना साथीहरूसँग सरसापट नि जसरी हुन्छ पठा भनेर उपाय लगाउन पऱ्यो।
हुन्छ हुन्छ, अब पिर नलिउँ, त्यस्तै हो, के गर्ने अब, अर्का ऋण खाएपछि गाली त खानु परिहाल्छ नि।
अब पिर लिने त पिर दिएर केही हुनेवाला छैन, तर कुरो के भन्दा समाधान त गर्नु पऱ्यो। अब 3 महिनापछि त्यो गन्जी आयो भने त यहाँ त बिहे गर्छ त्यसले, वरपर छन् छिमेकी छन्,
आमा सामान भेटिएन, भित्र आउनुहोस् न।
छिमेकीले के भन्लान् भन्ने कुरो हो। अब उपाय लाउँदै गर्छ, ठिकै छ, तिमीले चिन्ता नमान। त्यो पद्मे भन्ने साहुलाई भेटेर एकचोटि पैसा कुरा छु, छोरालाई तिमीले फकाएर विदेश जाने भन्नु है। अब भर्खर बिहारी छोरो बुहारी छोरो हिँड्न परे पनि के गर्ने अब।
हुन्छ हुन्छ। के सामान भेटेनौ?
म नि पद्मे कहाँतिर गराउँछु है बुढी।
ओए तिमीलाई थाहा छ, गन्जी साहुले त रामे दाईको घरमै आएर बेइज्जत गर्यो अरे नि। जा अब ऋण गरी गरी नि के बिहे गर्नु परेको होला बे।
त्यही त, मेरो बुढाले जस्तो टन्न धन कमाएर बिहे गरेको पो मजा त।
त्यही त,
भयो, के कुरा काट्नु अरूको, छोडिदेऊ। भन न, धेरै पछि आयो त, के छ खबर तिम्रो?
के हुनु यस्तै त हो नि, गाउँतिरको खबर के नै हुन्छ र, यस्तै हो, बसी बसै यही नै हो।
अनि बिहे कहिले गर्ने विचार गरेको छ त?
बिहे खै सोचेकै छैन हौ अहिले।
पल्लाघारे साइलासँग त लभ पऱ्यो भनेर सुनेको थिएँ त, के छ विचार? यसपालि बिहे गरिन्छ क्या हो?
त्यो मोरो त कहाँ गयो गयो थाहा छैन हौ आजकल त।
ल, त्यस्तो भनेर नि हुन्छ? मैले उहाँ बिहे गरेर कस्तो आनन्द पाइरहेको छु, तिमी पनि बिहे गर्न हौ।
अब सोच्नु पर्ला 2-4 वर्षपछि।
के 2-4 वर्ष भने होला त?
के भयो त नि? कसले भोक लाग्यो? बाउ भन्ने बिहानदेखि मरेको कहाँ गएको हो कुनि? अहिले आउँछन् अनि खाने ल, बाबा आउनुहुन्छ अनि खाने ल। नरौ नरौ, भोक लाग्यो बाबालाई, नरौ नरौ।
दाजु सुन्नुहोस् न, यहाँनिर एउटा बिरामी बुवा हुनुहुन्छ अरे, उहाँको घर कहाँनिर होला?
जहाँनिर गर्छ त्यहीँनिर होला नि, के थाहा हो मलाई।
कस्तो तिमुर्केको मान्छे होला है दिदी? यही गाउँमा अब तपाईँ भनेपछि मान्छेहरू हुरुक्के भएर खुट्टासम्म ढोग्न आउने, कोही बारै नदिई हिँड्ने।
अब सबै मान्छे कहाँ एउटै हुन्छन् त नानी? कसैको स्वभाव कस्तो हुन्छ, कसैको स्वभाव कस्तो हुन्छ। कोही मान्छे कलाकार भनेपछि हुरुक्कै हुन्छन्, कोही मान्छेलाई कलाकार भनेको के हो, को हो, के गर्छ भन्ने नै थाहा हुँदैन, वास्तै हुँदैन। छोडिदे, पिर नगर, हिँड, हामी आफै सोधेर पत्ता लगाइहाल्छौँ नि।
हुन्छ
तिमीले सिकाइदिनु पर्छ र आफ्नो आफ्नो दिमागले जे भ्यायो त्यही बोल्ने हो कि मान्छेहरू, केही पिर नगर।
हस् हस् हस्। ऊ आइपुगेछ नि त, ल्यायो त पैसा?
तैँले राख्न दिएको थिइस् के अनि ल्याएको छु पोका पारेर।
नल्याउने भए किन बिहान फुरफुर परेर मैसँग तातिएर भैँसी फुकाएर लिएर आउँछु भनेर गएको थियौ त नि? मलाई मात्रै खाउला चाहिँ गर्ने हो, अरूसँग त बोल्न सके पो त। छोरी यहाँ बिहानदेखिबाट रोएर हैरान छ, बाबा आउनुहुन्छ अनि खाना खुवाउने, उसलाई पनि खुवाउने भनेर पर्खेर बसेको झन्।
सधैँ खान्थिस् त आज नि खानिदिएको भए भइहाल्थ्यो नि छोरीलाई।
तिमीलाई पर्खेर बसेको नि।
जिन्दगीभर मैले पर्खेर पुग्दा नि तँलाई।
त्यही त, सधैँ तिमीले पर्खिरहेछौ, म त पर्खेकै छैन, झन्डै आफै पकाउँदै खाँदै गरेको छु। तिमीलाई खानै नदिए भएर तिमी मर्न आँटेको दुब्लाएर।
मेरै पिरले होला त दुब्लाएर मर्न आँटेको।
अनि कसको पिरले त नि? छिमेकीको पिरले?
के थाहा, छोरी मान्छेको मन कमलो हुन्छ भन्छन्।
ल ल भात खान आऊ, हात धोएर खालि कचकच गरेछ कचकच गरेछ।
ओ काले खरौटे दाइ, कहाँ गीत गाउँदै हिँडेका फेरि गयो जमाना भन्दै?
कहाँ गीत होइन बरु किन गीत गाउँदै हिँडेको छौ, के कारणले यति धेरै खुसी छौ दाइ भनेर सोध न मलाई।
के कारणले खुसी छौ तिमी?
कारण त म भन्छु नि, के कारण भने नि बसेर कुरा गरौँ न। लाउँ यहाँ आइज, यहाँ
अब ल भन काले खरौटे दाजु,
ए कुरा के भन्नु नि होइन,
के कारणले यति खुसी छौ भन न।
अब के कारणले हुनु नि हेर्छस्?
हेरौँ त।
जा यहाँ मेरो दाइले साउदी हात पुऱ्याइदिएको मोबाइल छ।
साउदीबाट
ल हेर त, देखिस्?
देखे
के देखिस्?
मैले त त्यो कलाकार त्यो यो टिका सानो जस्तो जस्तो
कलाकार टिका खानुसँग आज मैले सेल्फी खिचेँ, देखिस्?
मलाई पनि खिचाइदिनु पर्यो क्या।
ए खिच्छस्, जो पाइदिएको भाग्यमा हुँदैन बाबु, हुँदैन। यस्ता चर्चित मान्छेहरूसँग सेल्फी खिच्ने भाग्य हुँदैन। जो पाइपाइको खप्परमा खप्पर छैन तेरो, हामी त यस्तो कालो भए पनि हेर यस्तो अझै गएर खिचिछिन्।
अब तिमी त मरेपछि पनि स्वर्ग जाने भयौ त।
कस्तो खुसी छ क्या त, स्वर्गै पुग्छु क्या म त यार।
पुग्छ पुग्छ, तिमी स्वर्गै पुग्छौ हेर दाजु है। अनि मलाई पनि एउटा खिचाइ जस्तो गरिदेऊ न।
तेरो भाग्यमा छैन क्या त, छैन फोटो खिच्ने भाग्य छैन। मैले त ट्याक्क भगवान् आए जस्तै बाटोमा भेटेँ। के गर्न आएको रे हाम्रो गाउँमा थाहा छ?
थाहा छैन भन त।
त्यो पारी गाउँको एउटा कहाँ हो कहाँबाट आएर बसेको बाजे छन् नि, हो त्यो बाजे बिरामी, अनि त्यो बाजेलाई पैसा सहयोग गर्न आएको रे के त।
पैसो?
उपचार गर्ने कि दबाई खाने पैसा सहयोग गर्न आएको रे। कस्तो समाजसेवा पनि गर्ने रहेछन् कि त्यो गाइकल त।
ए त्यसो भए म गरिब बन्छु, मलाई पनि समाजसेवा गर्न बोला न।
मलाई यस्तो पाप कुरा चाहिँ नगर है मेरो अगाडि, यस्तो ठग्ने विकृति ल्याउने यस्ता कुरा चाहिँ नगर मसँग फेरि है, त्यस्तो गर्नुहुन्न। हामीले त्यसरी हामी नक्कली बिरामी नक्कली पीडित बनेर त्यसरी ठग्यौँ भने त फेरि त्यस्तो साँच्चीकै बिरामीहरूले सहयोग गर्ने अवसरबाट टाढा हुन्छन् के तार। हामी त्यसो गर्नुहुन्न है।
त्यस्ता तारा सारा छोडिदे हेर के त दाई, तैँले यो फन्नी चोरेर त ल्याएको होलास् नि। त्यो
चोरेर होइन, तैँले पनि चोर्दैलास् भन्ने मलाई त डर लागिसक्यो, यता राख्छु म त।
त कुन से गतिलो होस् र, त नि चोरको बाउ चण्डालै त होस् नि। अस्ति त्यो मेरो घरबाट चम्चा चोरेको बिर्सिस?
होइन, त्यस्ता कुरा छोडिदिए। चम्चा चुम्ची भन्ने कुरा त हाम्रो जीवनमा अति आवश्यक कुरा हो, तर तैँले भने नि नक्कली बिरामी बन्छु भनेर, हो त्यस्तो काम चाहिँ गर्नुहुन्न क्या त। ल त कहाँ जानु लाग्यो?
म त कहाँ जानु नि अब गाउँतिर त।
यता जानु लाग्थिस्?
तरुनी आएका छन् नि नयाँ नयाँ पत्ताउन हिँडेको, जान्छस् भने?
होइन होइन, म त त्यस्तो काम नगर्ने भाइ। ल त जा, म त जान्छु है, घरै जान्छु। ल ल ल ल ल ल।
ल ल ल जा जा ल जा, तैँले भेट्टाइदिन्छु भन्दा नि भेट्दा।
नसकिन्छ गरिकन नसकिन्छ मरिजान बुढेसकालैमा। कालले आएर टपक्कै टिपेर लगे पनि हुन्थ्यो नि। यस्तो अवस्थामा बाँच्नुभन्दा त बरु मरेकै जाति।
बा नमस्कार।
बुवा नमस्कार।
नमस्कार नानी, नमस्कार। मैले त चिनिनँ नि तपाईँहरूलाई त।
ओहो नि म टिका सानो।
ए गाई कतिका सानो भन्ने हुनुहुन्छ?
हजुर हजुर हो।
ए म त कानले र आँखाले अलि भर पाउन्न, चिन्नै गाह्रो पऱ्यो के, नरिसाउनु छैन नि।
किन रिसाउनु नि बुवा? रिसाउनु पर्ने केही कारणै छैन। हामी त हजुर निकै बिरामी हुनुहुन्छ, थला पर्नु भएको छ, अनि पैसा पनि छैन हजुरसँग भन्ने सबै कुरा सुनेर थोरै भए पनि सहयोग गरौँला भनेर आएका।
ओहो नानी हो र, साह्रै गाह्रो भएको छ मेरो जिन्दगी। मरौँ भने खाल आउँदैन, बाँचौँ भने बाँचे जस्तो भएन नानी। नरो नकि नरो।
हजुरले नरो भनेर हुन्छ र? मनै मान्दैन त म के गरौँ?
यो त मेरो हजुरले नभने पनि गर्ने कर्तव्य हो दाइ। अब तपाईँ ढुक्क भएर विदेश जानुहोस्, अब म यहाँ गाउँतिरको सबै रेखदेख गरिहाल्छु।
बुझे प्यारी बुझे, मलाई पूर्ण विश्वास छ म परदेश गएको बेलामा मेरी प्यारीले मलाई कुरेर मेरो घर धानेर मेरो इज्जत राखेर बस्छिन् भनेर।
ढुक्क हुनुहोस्।
ल यसमा 10,000 रुपैयाँ छ। यो पैसा भिडियो खिच्न, फोटो पनि खिच राम्रो है। ल ल त्यो म मिलाएर लेख्छु पछि, राम्रो फोटो खिच, भिडियो पनि खिच है छोटो।
6 महिना भर्खरै 6 महिना भएको नयाँ बेहुला बेहुली, अनि किन यति छिट्टै परदेश पठाउन लाग्नु भएको त नि? यसरी त बिहे गरेको नगरेको एउटै भयो त भाउजू।
दर्शकवृन्द, तपाईँले भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। कालले आएर टपक्कै टिपेर लगे पनि हुन्थ्यो नि। यस्तो अवस्थामा बाँच्नुभन्दा त बरु मरेकै साथी।
बा नमस्कार।
बुवा नमस्कार।
नमस्कार नानी, नमस्कार। मैले त चिनिनँ नि तपाईँहरूलाई त।
ओहो नि म टिका सानो।
ए गायिका टिका सानो भन्ने हुनुहुन्छ?
हजुर हजुर हो।
ए म त कानले र आँखाले अलि भर पाउन्न, चिन्नै गाह्रो पऱ्यो के, नरिसाउनु छैन नि।
किन रिसाउनु नि बुवा, रिसाउनु पर्ने केही कारणै छैन। हामी त हजुर निकै बिरामी हुनुहुन्छ, थला पर्नु भएको छ, अनि पैसा पनि छैन हजुरसँग भन्ने सबै कुरा सुनेर थोरै भए पनि सहयोग गरौँला भनेर आएका।
ओहो नानी हो र, साह्रै गाह्रो भएको छ मेरो जिन्दगी। मरौँ भने खाल आउँदैन, बाँचौँ भने बाँचे जस्तो भएन नानी। हजुर आउनुभयो, आधी रोगले सर्लङ्गै छोडे जस्तो भयो, भगवान्को प्रकट भयो जस्तै भयो नानी।
बुवा तपाईँ त किन हो यस्तो धेरै पो रुन थाल्नुभयो? नरुनुहोस् न, अब म आएको छु, सबै ठिक हुन्छ। तपाईँले आजसम्म आर्थिक रूपले कमजोर भएको कारणले उपचार गर्न पाउनु भएन र तपाईँ यसरी थलिनु भएको। अब म केही रकम तपाईँलाई दिन्छु, अनि त्यसले औषधि खाँदै गर्ने। त्यो फोटो भिडियो म फेसबुकमा हाल्छु, सबैलाई सहयोग गरिदिनुहोस्, फलानु यस्तो बुवा यस्तो बिरामी हुनुहुन्छ भनेर लेख्छु म। त्यस पछाडि देश विदेशमा रहनुहुने सबैजना नेपालीले सहयोग गर्नुहुन्छ, अनि तपाईँको राम्रो अस्पतालमा लगेर उपचार गराउँछु है। अनि मलाई चिन्नु भएको थियो?
केलाई नचिन्दा हुन् र नि, हामी जस्ता गरिब दुखीका भगवान्लाई पनि चिन्दैनन् त नि।
अनि मैले गाएका गीतहरू सुन्नुभएको थियो?
जातेरी नि कति सुनेको सुने, अब त्यो धेरै सुने नानी।
कुनै एउटा छ भने गाउनुहोस् त, मनमा छ भने।
अब छन् त धेरै सुन्थेँ त्यो। ए अब स्वर त राम्रो छैन नानी तपाईँको जस्तो, त्यही पनि अब बिरामी पनि छु, जमानामा त गाइयो गर नानी।
हजुर।
हिँड म यहाँ घुम्न जाम बम्बई, रेलको भाडा तिरौँला म जम्मै, हिँड म यहाँ घुम्न जाम बम्बई, रेलको भाडा तिरौँला
म जम्मै। एउटा म गाउँ?
हुन्छ नानी हुन्छ। मलाई त यो नानी आएको देखेर अझै यसरी गीत गाउँदाखेरि त रोगले त छोडेर चङ्ग भएछ नानी हेर। ल।
हे मान्छे मर्छ खरानी बन्छ, तर पनि सम्झना रहिरहन्छ।
ए माया घुम्न जाम बम्बई, रेलको भाडा तिरौला म जम्मै।
रेलको भाडा तिरौला म जम्मै, ए हिँड माया घुम्न जाम बम्मै, रेलको भाडा तिरौला म जम्मै।
यस्तो गीत गाल पनि उँभो लागिन्छ।
ओहो बाबु, एक्लै फतफताउँदै कता हिँड्नु भएको?
ओहो भाउजू नमस्ते, यस्तो तितिक्क पलेर तता हिँड्नु भयो त?
कता हिँड्नु नि बाबु, यसो गाउँतिर हिँडेको।
यति लाम्ली तितिक्क भला हिँड्नु भएको छ त, यतली लाम्ली तितिक्क भला नहिँड्नु त भाउजू, फेरि दाइले धोता पाउलान् नि।
यो बाबुको मजा गर्ने बानी पनि कहिल्यै गएन।
मदा दले त होइन ते भाउजू, तात्तितै लाम्ली देखिनु भएको छ, अनि तति तामले हिँड्नु भयो त दामतिर।
कति कामले भन्नु नि बाबु, भोलि बिहानै तपाईँको दाजु जाँदै हुनुहुन्छ, त्यसैले साँझ यसो कुखुराको झोल बनाएर खुवाउँ कि भनेर गाउँतिर कुखुरा खोज्नु हिँडेकी नि।
ए होला भाउजू, कता पताउन लाग्नु भयो त दाइलाई?
कता भन्नु नि बाबु, विदेशतिर पठाउन लागेको नि।
ओहो भाउजू होला, बिहे गरे त कति भरे?
भर्खर 6 महिना जति भयो बाबु।
भत्तल भत्तल बिहे भएको छ, यति थिइतै तिन विदेश पताउन लाग्नु भएको त भाउजू? यतली त बिहे गलेको नगलेको एउटै भो त।
खै बाबु किन भन्नु, रहरले पठाउन लागेको कहाँ हो र, बिहे गर्दा ऋण लाग्यो, 3 महिनाको भएकोमा ऋण लिएर आउनु भएको रहेछ। गन्जे साहु घरमै आएर थर्काउनुसम्म थर्काउनु भयो, भन्नु नभन्नु के के भन्नुभयो, त्यसैले त्यही ऋण तिर्नको लागि विदेश जाँदै हुनुहुन्छ।
त्यो दन्देताउले धलमै आला थल्तायो, लिन दिएतो नदिएतो एउटै बना त नि, तत्तो हलामी पापी ल त।
त्यही त नि के बाबु, मलाई त यति धेरै रिस उठेको थियो नि, के गर्नु, सासू ससुरा बोलेको ठाउँमा किन बोल्नु भनेर मात्र हो, नत्र मैले जानेको थिएँ त्यसलाई।
आहा, मलाई त आज साह्रै खुसी लाग्यो।
मलाई पनि साह्रै खुसी लाग्यो नानी।
गीत सङ्गीतमा यति धेरै मान्छेको मन भुल्छ के बुवा। हेर्नुहोस् न, तपाईँ अघि भर्खरसम्म अँध्यारो चेहरा थियो, जब आफैले गीत गाउन सुरु गर्नुभयो, मैले गीत गाएँ, मुखैले मादल बजाउने हुनुभयो। तपाईँ त भर्खरै भर्खरै सन्चो हुनुभयो।
हो नि नानी, अझै 2-4 दिनसम्म नि नानीहरू यही घरमा मेरैसँग बसेर यसरी रमाइलो गरिदिने नि त। यो रोगले त्यो चट्टै छोड्छ होला नानी है।
त्यो त हो बुवा, अब हामी निस्किनुपर्छ।
हजुर।
ढिला भइसक्यो, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ।
होइन, अरू पनि एक दुईवटा गीत गाउने कि?
होइन बुवा, ढिला हुन्छ, म हजुरलाई थोरै पैसा दिन्छु। खै नानी पैसाले त मैले उतैबाट ठिक्क पारेर लिएर आएको छु। ल यसमा 10,000 रुपियाँ छ। यो पैसा भिडियो खिच्न, फोटो पनि खिच राम्रो है। ल ल, त्यो म मिलाएर लेख्छु पछि, राम्रो फोटो खिच, भिडियो पनि खिच है छोटो। ल ल
एकछिन है, एकछिन है,
कति ढिलो गर्छ, छिटो गर। कठै बा। बेसरी घाँटी दुखेर रहेछ। लाउनुहोस् त बुवा, म चाहिँ अब बोलिहाल्छु है, एकैछिन है बुवा। नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। म लोकदोहोरी गायिका टिका सानु। आज पनि म तपाईँहरूको माझमा एउटा एकदमै दर्दनाक भिडियोको साथमा उपस्थित भएको छु। यतिखेर मेरो साथमा एकजना बुवा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, त्यसैमाथि बिरामी पनि हुनुहुन्छ। उहाँको छोरा पनि छैनन्, छोरी पनि छैनन्, अनि उपचार गर्ने पैसा पनि छैन। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले उहाँलाई उपचार गर्नको लागि थोरै धेरै जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। म लोकदोहोरी गायिका टिका सानुले आफूले कमाएको पैसाबाट व्यक्तिगत रूपमा रु 10,000 रुपैयाँ आज उहाँलाई सामान्य औषधि उपचार गर्नको लागि सहयोग गर्दैछु। तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। बुवा लाउनुहोस्, यो पैसा हस्तान्तरण गर्न चाहन्छु। ल धन्यवाद छ। दर्शकवृन्द, तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार। बुवा, मैले भिडियो खिचिसकेँ, फोटो पनि खिचिसकेँ। अब यो सामाजिक सञ्जालमा राख्छु, त्यस पछाडि सबैले पैसा पठाउनु भयो भने ल्याएर फेरि आउँछौँ है।
हुन्छ नानी, हुन्छ।
अहिले त हामी निस्किन्छौँ बा। अब
हस् ल, धेरै धेरै धन्यवाद छ। अनि नानी, म पुरो मर्न लागेछ भनेर कसले जानकारी गरायो?
यहाँ खबर सुनिन्छ नि बुवा मान्छेहरूले, म त जता जान्छु वरपर कोही बिरामी छन् भने भनिहाल्छन्, यसले सहयोग गर्छ भन्ने मान्छन् होला। तपाईँको बारेमा पनि दुई तीन जनाले खबर लानु भएको थियो, त्यही भएर म सोध्दै आएको हो नि त नानी। हो नि,
धन्य होस् भन्नु भगवान्, धन्य होस्। सबैले मलाई कहिले मर्छ यो बुढो, कहिले मर्छ भन्थे, तर अलि दिन पनि बाँचोस् भन्ने मान्छे पनि रहेछन्।
छन् नि बुवा।
हजुर जस्तो भगवान् मेरो घरमा आउनुभयो, यति सहयोग गर्नुभयो। तपाईँको अझै धेरै धेरै फलिफाप होस् नानी है, धेरै धेरै चर्चा कमाउनु, धेरै अझै ठुलै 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 कलाकार बन्नु, हामी जस्ता गरिब दुखीहरूको सेवा गर्दै जानु है नानी।
धन्यवाद छ बुवा, धन्यवाद।
ल हुन्छ।
हुन्छ बुवा हुन्छ। केही खानेकुरा ल्याइदिनु मन थियो, केही पाएन।
होइन नि नानी, घरमा आएको पाहुनालाई केही खुवाएर पठाउनु हुन्थ्यो, कोही छैनन्।
हुँदैन बुवा, हामीलाई तपाईँलाई भेटेर सहयोग गऱ्यौँ, पुरै पेट भरियो, खाए जस्तै भयो। ल सुत्नुहोस्, राम्रोसँग आराम गर्नुहोस् है।
हामी गयौँ है बुवा,
हुन्छ हुन्छ, ल ल नानी ल।
ल ल।
ए
हामी गयौँ है बुवा।
हो नानी ल। ए मेरो लागि पनि रहेछ नि भगवान् त। ए अझै केही दिन त बाँच्ने भए।
अबुई
भाउजू नमस्कार है, नमस्कार।
नमस्ते बाबु, नमस्ते।
यति चिटिक्क परेर कता हिँड्नुभयो है?
कता हुनु नि, यसो गाउँतिर डुलेर आएको नि।
भाउजू पनि यति राम्रै चिटिक्क परेर नहिँड्नुहोस् है भाउजू, फेरि दाइले बेलैमा धोका पाउलान् कि।
बाबु पनि कस्तो जिस्किनु भएको के, हाम्रो गाउँको यो बाबुहरू कति धेरै जिस्किनुहुन्छ के, झन् त्यही माथि हजुर त धेरै जिस्किनु हुने।
जिस्केको होइन कि भाउजू, साँच्ची भनेको तपाईँ चिटिक्क देखिनु भएको छ कि। अनि साँच्चीकै तपाईँ कता गएर आउनुभएको रे?
कहाँ गएर आउनु नि बाबु, कुखुरा लिएर आएको नि भाले।
भाउजू पनि भाले लिएर आएको रे, घरमा पोथीले भाले खोजेको छ र।
होइन होइन बाबु, त्यस्तो होइन, दाइ भोलि बिहानै परदेश जाँदै हुनुहुन्छ, त्यही भएर यसो झोल खुवाउँ कि भनेर लिएर आएको नि।
दाइ परदेशमा जाँदै हुनुहुन्छ? साँच्चै भाउजू तपाईँहरूले बिहे गरेको कति भयो र?
कति हुनु नि बाबु, भर्खर 6 महिना भयो नि।
6 महिना? भर्खरै 6 महिना भएको, नयाँ बेहुला बेहुली। अनि किन यति छिट्टै परदेश पठाउन लाग्नु भएको त नि? यसरी त बिहे गरेको नगरेको एउटै भयो त भाउजू।
आ बाबु किन हुनु नि, अब आफ्नो आफ्नो समस्या आफैलाई थाहा हुन्छ नि बाबु। अब नेपालमा केही गर्नु भने केही छैन, ऋणै ऋणले थिच्यो, त्यही भएर नि। अब उहाँले अहिले टन्न कमाएर आउनुहुन्छ, रमाइलो त पछि गरौँला नि, के छ र।
ए कुरो ठिकै ठिकै हो, खासै केही त छैन। त्यही पनि बिहे गरेको 1-2 वर्ष त यसो रमाइलो रोमान्टिक गर्नु पाएको भए अलि उत्कृष्ट वैवाहिक जीवन हुन्थ्यो कि भनेर के भाउजू म त।
पहिला टन्न कमाउँला अनि त्यस पछाडि रमाउन त रमाइहाल्छौ नि बाबु।
हुन्छ भाउजू, हुन्छ हुन्छ, ठिक छ ठिक छ। अनि यसो अब दाइ परदेश गएपछि चाहिँ फेरि हुन्छ नि यताउति चाहिँ नगर्नु है भाउजू फेरि।
के यताउति के भन्नु खोज्नु भएको बाबु हजुरले?
होइन यसो हुन्छ नि, पारीको पिर्गे श्रीमती पनि अब यताउति ट्याकन टुकुन भएर यत्रो भएर गएछ है।
चुप लाग्नुहोस्।
ल ल नरिसाउनुहोस् भाउजू, नरिसाउनुहोस् भाउजू। ए भाउजू हेर त भाउजूको त यत्रो चाक भन्ताङ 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 गरेर जाने भयो त भाउजू। भाउजू भन्ताङ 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 भन्ताङ।
बल्ल फर्कियो, अब त आफ्नै ठाउँ गइन्छ।
अनि जस्तो भए पनि, जति दुःख पाए पनि सहयोग गर्न पाएपछि मलाई चाहिँ साह्रै खुसी लाग्छ क्या नानी।
हो नि दिदी, लगाइहाल्छ नि।
अहिले त खुब तगडा भएर हिँड्छस्।
म पनि भोलि पर्सि धेरै पैसा कमाउने हो अनि हजुरले जस्तै सहयोग गर्ने हो।
अँ गर्नुपर्छ नि नानी, हामी मान्छे भएपछि त अर्कालाई सहयोग गर्नुपर्छ नि। कस्तो राम्रो जे होस्, त्यो बिरामीलाई सहयोग गर्ने बहानाले पनि भिर पाखा पखेरी हेर्दै घुम्न त पाइयो नि, हो कि नै नानी?
हो नि दिदी, आनन्दले घुम्न पाइयो। यो हावापानी कति मिठो है।
अनि गाउँ भनेको गाउँ हो नि।
आहा, हो नि, न च्याच्या चुचु केही हुनु।
आहा, हेर्न त्यहाँ कस्तो राम्रो गुराँसको फुल।
अनि वाह कस्तो राम्रो है, झपक्क फुलेको हेर्नु न।
अँ आहा नि नानी, जान टिपेर ल्याउन।
हे दिदी यस्तो भिर पाएको छ, म जान्न लड्यो भने।
लडिन्न के, बिस्तारै बिस्तारै जान। म जान्थेँ, मेरो चप्पल फेरि यस्तो अग्लो छ क्या।
भयो भयो भयो, पर्दैन पर्दैन, म जान्छु, लिनु त यो
अँ ले, म फोन पनि लान्छु।
पर्दैन, यो म लिएर जान्छु।
ए ल, अनि नि त्यो त औषधि पनि हुन्छ भन्छन्, धेरै टिपेर ल्याए सके एक उमालाले, नसके पनि 3-4वटा लिएर आइज है।
हुन्छ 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 हुन्छ
ल म अलि तल गएर बस्छु है, आइस त्यतै तलतिर।
हुन्छ।
ल
सिस्नु सिस्नु रहेछ।
बिस्तारै जाने फेरि, म अलि तल गएर बस्छु है नानी।
हस् हस्
ल राम्ररी आइज है, सके धेरैले एक उमालोले नभए एक दुईवटा भए पनि टिपेर ल्या है।
हस् हस्।
नरो नगे नरो,
हजुरले नरो भनेर हुन्छ र? मनै मान्दैन त म के गरौँ?
के गर्नु त, हामी गरिबको जिन्दगी यस्तै छ। परदेश नगई जीविका चलाउन धेरै गाह्रो छ। बिहे गर्दै यति धेरै ऋण लाग्यो, साहुले घरमै आएर त्यसरी बेइज्जत गर्छन्। तर पनि केही छैन, एक दुई वर्षको कुरा त हो। ऋण तिरिसकेपछि म फर्किहाल्छु नि। बरु
बरु बरु के भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् के बरु के
होइन होइन, त्यस्तो केही होइन।
भन्नुहोस् न। तपाईँले पक्कै पनि केही भन्न खोज्नु भएको हो।
खै भन्न त धेरै कुरा थिए, भयो छोडिदेऊ, सुतम, बिहान चाँडै उठेर जानुपर्छ।
ए कस्तो के हजुर त, भन्नुहोस् न, नत्र म त बोल्दिनँ।
भन्छु के भन्छु, नरिसाउ न।
भन्नुहोस् न त। अनि
मैले भन्न खोजेको के भने नि, पुरानो गाउँको बिर्खे पनि बिहे गरेको 6 महिनामै विदेश गएछ। विदेश गएको 6 महिनामा उसको बुढी अर्कैसँग पहिला गएछ। कतै मेरो पनि।
चुप लाग्नुहोस् हजुर। हजुरले के भन्न खोज्नु भएको बुझिसकेँ मैले। के म हजुरलाई त्यस्तो गर्छु जस्तो लाग्छ? बरु म प्राण त्याग्न तयार छु, तर हजुरलाई धोका दिन सोच्न पनि सक्दिनँ म। बुझ्नुभयो नि हजुरले?
बुझे प्यारी बुझे, मलाई पूर्ण विश्वास छ। म परदेश गएको बेलामा मेरी प्यारीले मलाई कुरेर मेरो घर धानेर मेरो इज्जत राखेर बस्छिन् भनेर।
ढुक्क हुनुहोस्।
ल सुतम।
नाइ नसुत्ने म त, रातभरि हजुरको मुख हेरेर बस्छु। आजको रात त हो, फेरि हजुर भोलि बिहानै उठेर गइहाल्नुहुन्छ।
ए लाती, मुख हेरेर मात्रै हुन्छ, आजको रात त हो। आऊ।
ल बाबु, घरको दुःख सम्झेर राम्रोसँगले काम गरेस्, काम राम्रो परोस्, भगवान् दाइना हुन् तेरो लागि। घरमै साहुले आएर थर्काएर गइरहेछन्, त्यो साहुको मुखमा त्यो ऋणको पोको फ्याल्ने गरेर आएस्, घरको दुःख सम्झेर काम गरेस्, भर्खर बिहे गरिरहेछस्, बुहारी घरमा तैँले चिन्ता नगर, हामी राम्रो गर्छौँ, राम्ररी हामी राख्छौँ। आउन्जेली पिर नगरी सुर्ता चाहिँ चिन्ता नगरिकन गएस्, राम्रोसँग मन लाएर ध्यान लाएर काम गरेस्।
छोराले के खाला, कहाँ बस्ला? आमा हो जे भए पनि पिर लाग्छ बाबु। राम्रोसँगले काम गरोस्, आफ्नो घरको आर्थिक सम्झेर गरोस्। अरू त के भन्नु छ र बाबु, आफ्नै आफै बुझिने छस्।
हेर हेर, आमा रुने छोरो नि रोछ। छोरो के मर्न जाने हो र कमाउन जाने हो? छोरो भएपछि जानुपर्छ, गर्नुपर्छ, यहाँ बसेर मात्रै हुन्छ। त्यही छोरीले मैले पठाउनु दिइनँ। घर खर्च त हिँड्ने, कुखुरा बाख्रा पालन चलाइन्थ्यो। त्यो बिहारको 2-4 लाख यसो ऋण थियो, गन्जे ल्याएर भन्नु नभन्नु भनेर गयो। त्यसका मुखा हान्न मन लाग्छ भने मैले पठाउनु खोजेको। मैले एकचोटि 2-4 महिना राम्रोसँग कमाएर छोरा गन्जिया मुखा हान्ने एउटा मुठो पठाइदिए, त्यसपछि रिल्याक्स गरेर खा, 2-4 पैसा पठायो भने चाहिँ हामीलाई धेरै पठाउनु पर्दैन, नो टेन्सनसँग बसेस्, साथीभाइ राम्रो सङ्गत गरेस्, स्वास्थ्य राम्रो राखेस्। अहिले जसरी पाले हाम यो ज्यान घट्न नदिएस्। 2-3 महिनामा दुःख हाम्रो ऋण तिर्दै, त्यसपछि मजाले खाएर रिल्याक्स गरेर भोलि देख्दाखेरि योभन्दा कमजोर भएर घर नआउनु, राम्रो भएर आउनु, खुसी साथ जा बाबु। यसरी टेन्सन लिने अहिले छोरो भएपछि पर्छ, जो अरू घर हेर्ने कुरो सब हामी हेर्छौँ। पर्छ पर्छ।
राम्रोसँग जानुहोस् है, माया नमार्नुहोस् नि।
हिँड्ने बेला रुनु हुन्न बुहारी, धेरै नरु,
भयो भयो नरु, म मर्न जाने हो र पैसा कमाएर टन्न फर्केर आउँछु म।
जाने बेलामा यस्तो शब्द नबोल्नुहोस् न,
कति रोकोला भने।
तिमी नरु, हिँड्ने बेला आँसु नखस ल, सकभर
ल ल ल ल ल ल, हाँस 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 त, हाँस न भने।
हाँसेर बिदाएर, हाँसेर बिदाएर बुहारी, उसलाई गाह्रो हुन्छ क्या वहाँ गएर बस्न।
ल
हाँस।
ल ल छोडिदेऊ, अहिले गाडी छुट्छ, ढिला हुन्छ, जानलाई बाटो टाढा छ, छोडिदेऊ, जान देऊ।
राम्रोसँग जानुहोस् है,
भयो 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 ल। आमा बाबुको राम्रो ख्याल गर्ने, मुखमा लाग्ने होइन आमा बाबुको है। म धेरै पैसा कमाएर फर्किन्छु। के गर्नु त नि अब, यस्तै छ गरिबको जिन्दगी। मभन्दा धनी मानिससँग गएको भए।
यस्तो नभन्नुहोस् न।
नरौ न बुहारी नरौ, सधैँका लागि त गएको होइन नि त हाम्रो छोरो, 2-4 वर्षमा ऋण तिरिसकेपछि त फर्केर आउँछ नि त, नरौ।
2-4 वर्ष नि लाउनु न, 5-6 महिना ऋण तिर्छ, 7-8 महिना आउँछ बुहारी, नआत्याउ त्यसरी।
बुवा, म उहाँलाई पुऱ्याउन अलिक परसम्म जान्छु नि है।
बुहारी तिमीलाई गाह्रो होला, म जान्छु म पुऱ्याउन, तिमी बस बरु, म आफै पुऱ्याएर अलिक परसम्म पुऱ्याएर आउँछु, तिमी गएर फेरि छुट्ने गाह्रो हुन्छ भयो।
नाइ के बुवा, म जान्छु नि।
जानु दिनु नि त, जान दिनु, जाऊ जाऊ।
जाउँ त घाट।
हेत्तेरिका नरुन भने कति रोको? आमा बाबुलाई सम्झाउने बेला तिमी आफै रोएर हुन्छ? नरु, ल राम्रोसँग बस ल। उता आमा रुँदै होला नि, बाबुआमा रुँदै सम्झाउ, बाबुआमालाई सम्झाउने बेला आफै रोएर हुन्छ? ल।
हे भगवान्, मेरो बुढो रक्षा गर्नु है, उहाँलाई जहाँ गए नि कहिले केही नहोस्।
बुढी किन रोइछस् तेरो लागि त मै छु के रे। त्यो बुहारी छोराले बिहाएर ल्याएको 7 महिना नहुँदै छोरो हिँड्यो, बुहारीलाई कुन हालत होला भन्थ्यो? तँ त यसरी रुन्छेस्, तेरो त के टेन्सन छ र? छोरा ठाउँमा बुहारी झन् उजेली बुहारी आएछ, घरै उज्यालो बनाउने। मेरो ठाउँमा मै छु, छोरो 8-10 महिनामा 2-4 पैसा कमाएर आउँछ। छोरो साहुको ऋणको करले गएको, ऊ रहरले त गएको होइन। आखिर त्यो ऋण रह्यो भने टाउको दुखाइ हामीलाई नै हुन्थ्यो, हामीलाई नै शान्ति दिनलाई छोरो गएको। त्यसमा अहिले आँखाभरि आँसु निकाल्दा रुने केही कारण छैन तेरो। तेरो लागि परे म छु, बरु बुहारीलाई राम्रोसँग हेर्नु, बुहारीलाई सुइक्क केही पनि रुने अवस्था नपार्नु कहिले पनि। छोरो नआउन्जेल छोरो आसी बरु जे भनिस् भनिस्, छोरो नआउन्जेल उसलाई ठुलो पिर छ, बाबामा छोडेर आइछ, छोरो 7 महिना नहुँदै विदेश गयो, त्यसलाई खुसी पारेर राख्नु तेरो कर्तव्य त्यही ठुलो हो। त्यति गरिस् भने तेरो धर्म पुरा हुन्छ, तँ आँसु खसाल्न पर्दैन। आएपछि छोरो आएर साहुको ऋण तिरिसक्यो भने अर्कोचोटिबाट म पठाउनै पठाउन्न। यहीँ केही खेलो गरेर बाख्रा कुखुरा पालेर हुन्छ कि सानोतिनो दोकान राखेर हुन्छ कि यहीँ घर खर्च चलाउने म राख्छु छोरालाई। त्यो हुँदाखेरि त रुने काम च्याप्पै बन्द गर, बरु बुहारीलाई फर्काउनु जानुपर्छ। कहाँ पुग्यो कि टाढै गई?
हो राम दाई, हिँड्नुभयो?
हिँडे भाइ हिँडे, ऋण काटेर बिहे गरियो, गाउँमा बसेर बिहे गरेको ऋण तिर्ने उपायसम्म भएन, त्यसैले म त हिँडेँ भाइ। अब यसो हाम्रो घरतिर गाह्रो साह्रो पर्दाखेरि यसो रेखदेख गरिदिनु। अब भाइहरू हुँदाहुँदै मैले चिन्ता मान्ने कुरो भएन।
हेत्तेरी दाई, अब यस्तो कुरो पनि भाइलाई हजुरले भनिरहनु पर्छ भने, यो त मेरो हजुरले नभने पनि गर्ने कर्तव्य हो दाई। अब तपाईँ ढुक्क भएर विदेश जानुहोस्, अब म यहाँ गाउँतिरको सबै रेखदेख गरिहाल्छु। बरु टाइम टाइममा पैसा चाहिँ पठाइदिनु होला, त्यसपछि त भाउजूलाई पनि सजिलो भइहाल्छ नि दाई।
अँ भाइ, पैसा त बेला बेलामा पठाउनै पर्यो। अब घरमा केही उपाय छैन, बाबुआमाले औषधि खान्छन्, औषधिको लागि भए पनि पैसा त पठाउनु पर्छ, फेरि ऋण पनि छ। ल भाइ ल है ल।
हुन्छ हुन्छ दाई, हुन्छ हुन्छ।
ओइ, अब त एसईई पनि सकियो, कलेज पढ्नको लागि काठमाडौँ जाने होला नि है?
खोइ अब के हुन्छ हेर्नै पर्छ। गरिब परिवारको छोरी परियो, दाइलाई काठमाडौँ पठाउने बेलामा पनि पारी सुब्दारको घरबाट बाउले ऋण खोजेर लिएर आएका हुन्, त्यो ऋण तिर्न बाँकी नै छ। अब म कसरी काठमाडौँ जानु? अनि फुलमाया, तैँले चाहिँ के सोचिस् नि, काठमाडौँ त जाने होला नि होइन र?
मेरो त सबै कुरा ओके भइसक्यो, सायद भोलि नै हिँड्छु होला।
ए हो र, त्यसैले पो मलाई जिस्काकी रहेछ मोरीले। ल ल अब राम्रो प्रगति गरे, अनि फेरि उता सहरको साथी पाएर हामीलाई बिर्सेलास् नि फेरि। हामीलाई चाहिँ नबिर्से, आएको बेलामा यसो खबर गरिस्, हामी नै भेट्न आउँछु तँलाई।
छ्या, बिर्सन्न हो, जहाँ गए नि जहाँ पुगे नि जे गरे पनि आफूसँगै उकाली ओह्राली गरेको साथी कहाँ बिर्सन सक्छु र हौ।
भन्न त सबैले त्यस्तै भन्छन्।
मलाई त्यस्तो नसोच न केटी, म अरू जस्तो कहाँ छु र।
ल ल भयो, छोडिदेऊ, ढिला पनि भयो, जानु ल।
ल ल हुन्छ।
ए कमला, हामी यो त अझैसम्म सुति बसेको छ क्या हो त? घाम यति आइसक्यो।
कहाँ सुत्नु नि, अघि बिहानै उठेर पानी लिन गइसकी नानी।
अनि बिहानै पानी लिन गएको अहिलेसम्म आएको छैन?
आउँदै होली नि छोरी, तिमीलाई चाहिँ बिहान बिहान के को किचकिच गर्नु पर्यो नि, अरू बेला त वास्तै गर्दैन थियौ त।
हेर न हेर बोलेको, मुखसुख भत्काइदिनु जस्तो सबै दिन एकनास हुन्छ त?
होइन है बुढा, आज अलिक फरक तरिकाले बोलिरहेको छौ, किन के भयो र?
के भयो भन्नु, के नभयो भन्नु,
होइन भएको चाहिँ के हो, नभनिकन थाहा हुन्छ? त्यत्तिकै झनक झनक रिसाएको छ।
के हुनु नि? पारीको सुबेदारले हिजो। ओहो सुबेदार साहब नमस्कार।
नमस्कार नमस्कार।
कता हिँड्नुभयो सुबेदार साहब?
कता हिँड्नु नि, तिमीहरूको घरतिर जाँदै थिएँ, बाटोमा भेट भयो, ठिकै भयो।
भन्नुहोस् न सुबेदार साहब, के कति कामले जान लाग्नुभयो हाम्रो घरतिर?
हेर न हेर यसले लाज पचाएको, अझ के कामले जान लाग्नु भयो भनेर सोच्न तँलाई लाज लाग्दैन? ओइ, तैँले मसँग ऋण लिएको कति भयो भन् त?
भयो होला नि सुबेदार साहब, त्यस्तै 6 महिना जति।
अनि 6-6 महिनासम्म न साउ न ब्याज, न तैँले मलाई नाकमुख देखाइस्, तैँले मलाई हेपेको?
त्यसरी नरिसाउनु नि सुबेदार साहब, उही नभएर त नाकमुख नदेखाएको नि, भएको भए त म आइहाल्थेँ नि। खाली त आउनु पनि अलिक गाह्रो लाग्यो हजुर।
गाह्रो साह्रोको कुरा होइन, मलाई अहिलेको अहिले साउ ब्याज सब फिर्ता ले। गति न मति घुँडा घुँडा धोती बने चाहिँ ऋण गरी गरी तँलाई छोडी पठाउनु पर्ने।
सुबेदार साहब, मुटु छ्या छ्या हुन्छ नभन्नु न, हाम्रो पनि कुनै दिन दिनु आउला नि त।
के भनिस्? तिमीहरूको नि दिन आउँछ। अब यति दिनभित्र तैँले पैसा दिएनस् भने मैले तँलाई के गर्छु तैँले जानिराख।
के गर्ने त बुढा, ठुला बडाहरूले जे गरे नि हामीले सहनै पर्ने रहेछ। गल्ती त हाम्रै छ नि बुढा, समयमा ऋण तिर्न सकिएन।
तिर्न सकेको छैन, तेरै छोरी पढाउन त ऋण लागेको हो नि, नत्र एक गाँस खानलाई त बिहान र बेलुका पुऱ्याएकै थियो। कसको नाठो बोकेर आएर मलाई भेटाइस्, आज यो अवस्थामा छु म।
तिम्रो मुखमा माटो जाने के बोलेको? यो कुरा सबै छोरीले सुनेर थाहा पायो भने के हुन्छ?
जेसुकै होस्, दुनियाँभरको तनाव।
तिमीलाई उतिखेरै भनेको थिएँ त मैले सबै कुरा। ऊ बेलामा त पालन पोषण गर्छु, पढाउँछु, सबै गर्छु भनेर ल्याएको थियौ त।
ए होइन बहिनी, के भयो, किन रोक्यो? के भयो, के भयो, किन रोक्यो भन त? ला यिनी त एक करोड रुन्छन् त, यो आँसु पनि कति झर्न सक्यो? ल के भयो भन त, भन के भयो भने?
दाइ, म त मेरो बाउको छोरी नै होइन रे।
ए यी बहिनी पनि कस्तो कुरा गर्छन् के भने, बाउ बिनाको पनि छोरी हुन्छ र? अचम्म।
दाइ, मलाई साँच्चीकै गाह्रो भएको छ के, तपाईँ नजिस्किनु न, बरु भन्नु न म के गरौँ?
बहिनी पनि तिम्रो कुरा त म त केही बुझ्नै सकिनँ भने। तिम्रो आँखाभरि आँसु देख्दा त मलाई पनि गरे रुम रुम जस्तो पो लाग्यो। खास कुरा के हो भन न।
दाइ, कुरो के हो भने?
तिर्न सकेको छैन, तेरै छोरी पढाउन त ऋण लागेको हो नि, नत्र एक गाँस खानलाई त बिहान र बेलुका पुऱ्याएकै थियो। कसको नाठो बोकेर आएर मलाई भेटाइस्, आज यो अवस्थामा छु म।
राम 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 राम, त्यस्तो पो भने त्यो मदन चसे काकाले। ऊ बेला तिनको आँखा फुटेको रहेछ र तिमी उनको छोरी होइन भन्ने कुरा त ऊ बेला थाहा थियो होला नि। हिँड, म सम्झाउँछु ती काकालाई, हिँड हिँड।
दाइ भयो, मलाई कर नगर्नु, म चाहदिनँ। आज त्यो बाउ भनाउँदोको कुरा सुनेर म छाँगाबाट खसे जस्तै भएको छु। म चाहदिनँ, बरु म के गरौँ, मलाई एउटा राम्रो बाटो देखाइदिनु, नत्र म मरिदिन्छु दाइ, म बाँच्दिनँ।
ए बहिनी पनि कस्तो कुरा गरेको होला भने। हिँड कुरुक्क।
यत्रो 10-10 क्लास पढेको मान्छेले पनि यस्तो घटिया कुरा गर्ने हो?
अनि मैले के गर्नु त? मैले गर्दा ऋण लाग्यो रे, मेरै कारण के के भयो रे। आज मैले के सुन्न पर्यो?
हरेस नखाऊ बहिनी, हरेस नखाऊ। आज तिमीले आफ्नो बारेमा वास्तविक कुरा थाहा पायौ, राम्रो भयो। एक दिन न एक दिन थाहा भइहाल्थ्यो क्या अरे। अब जे हुन्छ राम्रैकै लागि हुन्छ के बहिनी।
अँ नानी, राम्रै हुन्छ भनेर पठाएको हो क्यारे, खै अब के हुने हो।
चिन्ता नगर्नुहोस् भाउजू, राम्रै हुन्छ। दाइ पनि मेहनती हुनुहुन्छ क्यारे।
हजुर हजुर नानी, उहाँको त्यही मिहिनेत गर्ने गुण देखेर त म आएको नि।
त्यही त भाउजू, तपाईँको त भने जस्तै दाइ पर्नुभयो, हाम्रो पो खै कस्तो पर्ने हो कुन्नि।
नानी पनि खुब चिन्ता लाग्छ है।
लाग्दैन त भाउजू, छोरी मान्छेको कर्म लिएर जन्मिसकेपछि।
कस्तो अचम्मको छ है नानी हामी छोरी मान्छेको जिन्दगी। आफ्नो जन्मघर, जन्म दिने बाबा आमा अनि सँगै हुर्के बढेको साथीभाइ इष्टमित्रलाई चटक्कै छोडेर नचिनेको ठाउँ, नचिनेको गाउँ अनि नचिनेको मान्छेलाई आफ्नो बनाउन जानुपर्छ। कस्तो कर्म है हामी छोरी मान्छेको त।
ल भाउजू त रुनु पो थाल्नुभयो त। यस्तो कुरा छाडिदिनुहोस्, बरु भन्नुहोस् दाइ राम्रै पुग्नुभयो होला नि।
हजुर हजुर नानी, राम्रै पुग्नुभयो। ल ल नानी, गफ गर्दा गर्दै ढिलो भयो, जान्छु ल।
जान त गए, अब बुढीले घर धान्ने हो कि होइन?
खै भाउजू हेर्दा त संस्कारी नै सोझी नै छिन्, गर्लिन् नि।
अब हेर्दा त राम्रै होला नि, अब मनभित्र कसको मनभित्र को छिर्न सक्छ र?
त्यो त हो।
यस्तै त हो नि, के गर्नु अब। ल
तेरो बुढालाई त फेरि विदेश नपठा है, जोबन धान्न गाह्रो होला नि फेरि तँलाई।
म त पठाउँदिनँ, टन्न पैसा कमाएर आएका छन्, के को विदेश पठाउनु नि? म त मेरो बुढालाई एकछिन पनि छोडेर बस्न सक्दिनँ। अहिले भर्खर यसो गाउँ डुलेर आउँछु भन्दै थिएँ, त्यही पनि म आफूलाई कुन बेला देख्नु जस्तो भइसक्यो।
कस्तो साह्रो यार है यो।
बुढा, ए बुढा, हाम्रो घरमा सुबेदार साहब आएर खोज्दैछन् त।
ए साँच्चै हो रहेछ त है, हामी कतै लुको बुढे।
लुकेर समस्याको समाधान हुन्छ र भने बरु यतै बोलाउँ, केही दिनमा दिउँला भनौँला नि।
कतिचोटि भन्नु हो दिन्छौँ भनेर, साला त्यो मोटेको सन्तानले नदिएर हो के? हजुर हजुर सुब्दार साहब, हामी यतै छौँ, यतैतिर आउनुहोस् त। के हुने यार?
ए तिमीहरू यता पो छौ?
हजुर हजुर, हामी यतै छौँ।
त्यो गज्जे तेरो पारा सिधा औँलाले घिउ नआउने भयो होइन? तिमीहरूले मलाई हेपेको?
शिव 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 शिव, कस्तो कुरा गर्नुभएको सुब्दार साहब? अब तपाईँलाई हामी जस्तो गरिब दुखीले नतिरेर हुन्छ?
चुप! योभन्दा एक शब्द अगाडि नबोल। औँला दिँदा टुँडिलो निल्न खोज्ने?
त्यस्तो होइन सुब्दार साहब, उताबाट पैसा आयो भने पहिला सुरु हजुरकै दिने विचारमा छौँ हामी।
माफ गर्ने सुब्दार साहब, अब फरकै खान्न, के गर्ने र, त्यस्तै भयो।
ल ठिक छ, त्यसो भए 5 मिनटको लागि तेरो बुढी म बाटा पठाउँछु।
ए पठाउँछु तँसँग, बाटैमा खाइदिस् भने के गर्ने?
होइन है ताले दाइ, तिमीलाई अलिकति पनि बित्ता छैन मेलो?
छैन कि छैन, तेरो विषय फिटिक्कै छैन, अलिअलि फटा फटा टाइपको छस् कि त।
हेल न त्यहाँ बोलेको, जो फता छ त्यसले मलाई फतारे, अलिकति भन्न लाज लाग्दैन?
तैँले मलाई फटा भनिस्? ल खा, म फटा, तैँले मलाई हानिस्, तैँले मलाई हानिस्, ल आइज।
हाने त हेर त।
हान्छस्, तैँले मलाई हान्छस्,
आइज
तैँले मलाई हान्छस्।
आइज,
ए ढाडमा हान्छस्।
हान्छु त मलाई हान्छ।
बाबुलाई नुहाउनु लगाएको हो नानी? हजुर भाउजू। फोहोरी कति फोहोरी भएको थियो? दाइ जानुभएको कति भयो भाउजू? कति हुनु नानी, त्यही भर्खर 15-20 दिन त हुँदैछ नि।
ए
मुनि भन्दा यसरी राख्नु पऱ्यो कि बोकेर जानु सजिलो हुन्छ नि। ल म त गएँ है, म गएँ है बाबु।
ओहो भाउजू, पानी लिएर आउनुभयो?
हजुर हजुर बाबु, पानी लिएर आएको।
अनि भाउजू, दाइ विदेश जानुभएको कति दिन भयो? मैले त भुसुक्कै बिर्सेछु भने।
हजुर बाबु, भर्खरै 15-20 दिन हुँदैछ उहाँ जानुभएको त।
त्यही त नि भाउजू, अब हाम्रो यो नेपालमा केही कामै छैन, विदेश नगई त यहाँ घरको चुलै बल्दैन भने।
बल्दैन बल्दैन बाबु, के गर्नु त अब, यस्तै छ।
अनि भाउजू, दाइको त खुब याद आइरह होला नि भाउजूलाई।
आ बाबु, हजुर पनि कस्तो कुरा गर्नुहुन्छ के, अब आफ्नो बुढाको पनि याद आउँदैन त भनेको। त्यही माथि हामी त बिहे गरेको नि भर्खर 6-7 महिना त हुँदैछ।
त्यही त भाउजू, अब दाइको याद आयो भन्दैमा धेरै चिन्ता चाहिँ नलिनुहोस् नि भाउजू। दाइको याद मेटाउने यो देवर बाबु छँदैछ नि। अब अस्ति दाइ बाटोमा भेटिनु भएको थियो, ल बाबु अब के गर्ने यस्तै हो, अब विदेश नगइकन केही नहुने रहेछ, अब म त विदेशतिर जानु पर्यो, अब मेरो घरमा पनि यसो तैँले भाउजूको रेखदेख गर्नु, अब केही गाह्रो साह्रो पर्यो भने सघाउनु भन्नुभएको छ के भाउजू।
ए
त्यही भएर हजुरले चिन्ता चाहिँ लिनु पर्दैन। अब यस्तै बेला त हो नि आफ्नो मान्छे चाहिने भनेको। अब दाइ उता विदेशबाट पैसा कमाएर पठाइहाल्नुहुन्छ, अब तपाईँलाई यहाँ के के गर्नुपर्ने सहयोग सबै म गरिहाल्छु नि भाउजू।
हुन्छ हुन्छ बाबु, म केही काम पऱ्यो भने हजुरलाई बोलाउला नि है।
भइहाल्छ नि भाउजू, हजुरले जतिखेर बोलाउनुहुन्छ म हाजिर भइहाल्छु।
हस् हस् बाबु, अहिले म लागेँ ल, घरमा धेरै काम पनि छ।
हुन्छ भाउजू, हस् भाउजू हस्।
हस् हस्।
होइन, के हो बुहारी तिम्रो पारा? पानी लिन गएको यत्रो 1-1.5 घन्टा भइसक्यो, के गरेर बसेको धारामा तिमी? तिम्रो पारा 1-2 दिन भयो मलाई अलिक ठिक लागेको छैन। छोरो विदेश गएको 10-15 दिन भएको छैन, तिमी आजैदेखि यसो गर्न थाल्यौ भने यो घर व्यवहार कसरी चल्छ भन त?
राम राम राम। आमा, तपाईँले के भन्न खोज्नुभएको मलाई? अलिकति सोचेर मात्रै बोल्नुहोस् है। पँधेरामा छोरा मान्छेहरू नआउँदै रहेछन्, त्यही भएर पर बसेर कुरिरहेको नि। के म अब त्यही छोरा मान्छेहरू नआइरहेको ठाउँमा जानु त?
कोनी कोनी मलाई त शङ्का लागेको छ, धारामा केही छ कि जस्तो लागिरहेछ।
हजुरको मनमा जे लाग्यो त्यो हुँदैन है आमा, मैले भनिदिएको छु नि, आफ्नो मुख सम्हालेर बोल्नुहोस् नि।
के रे के रे के भन्यो रे? ए छोरो गएको 2-4 दिन भएको छैन, मलाई मुख सम्हालेर बोल भन्ने त? हँ, के हो तेरो पारा? मैले त बुहारी भनेर मान राखेर तिमी तिमी भनिरहेको थिएँ अहिलेसम्म, मलाई अहिले मुख सम्हालेर बोल भन्ने?
आमा, मैले हजुर त्यस्तो नराम्रो केही पनि भनेको छैन कि, हजुरको मनमा जे उब्ज्यो त्यो भएको हुँदैन, बुझ्नुभयो नि? जति बेला पनि कचकच मात्रै गरिरहनुहुन्छ कि आमाले त, वाक्क लाग्छ भनेको म त।
के हुँदैछ यो घरमा?
के हुनु र? पानी लिन गएको ऊ बेला यति बेला पानी लिएर आउँदैछ घरमा, ए घरमा काम लथालिङ्ग छ, अनि त्यही भएर गाली गरेको नि बुहारीलाई।
पानी लिन जाँदाखेरि किन ढिलो भयो, कसरी ढिलो भयो, पहिले सोधेर बुझेर बोल्ने हो। बोले पनि
मलाई त स्पष्टीकरण लिनु छैन कसैको।
हो बुवा हजुर,
ढिलो भयो भन्दा सिधै गाली हो नि। कहिले कस्तो पऱ्यो होला, कहिले के पऱ्यो होला, बाटा पानी लिँदा पहिले काहीँ ठेस लाग्न सक्छ, लड्न सकिन्छ, अरू केही पर्न सक्छ। पहिले कुरो बुझेर गाली गर्ने, अर्का छोरी भन्दैमा पर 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 गाली गरिराख्ने हो र।
त्यही त नि के बुवा हजुर, मैले पनि आमालाई त्यसै भनेको हो। अब म आज पँधेराबाट आउने बेला ढिलो भयो, आमा त के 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 भन्नुहुन्छ, त्यही पनि म जान जान ढिलो गरेको हो र। पँधेरामा दुई चारजना केटाहरू नआउँदै रहेछन्, त्यही भएर म पनि पर बसेर कुरिरहेको, उनीहरू नुहाउन साथ पानी थापे अनि ल्याइहालेँ। आमाले त एक्कासी मलाई नराम्रो वचन पो लाउनु भयो। त्यही भएर म त बस्नै मन लाग्दैन कि।
ठिकै त भन्यो बुहारीले, ठिकै त भन्नु भयो,
मुख सम्हालेर बोल भनेपछि मलाई रिस उठेन त।
ठिकै त भन्यो। पानी पनेर गएको बुहारी मान्छे जाँदा लौनी मान्छे नुहाउँदैछन् भने एकछिन कुर्न त पऱ्यो नि।
अझ लाउनु बाँदरलाई लिस्नु।
आफू नि बुहारी भएको सम्झन पहिले, एकैचोटि सासु भए भन्दा बुहारीलाई जे पाइ त्यही भप्काउने, कहाँ एउटा प्रमाण भेटेर कराउने कराए पनि किन ढिलो गरी भनेर त्यति आरोप लाउने। बिचरा बिहाको 6 महिना नहुँदै छोराले छोडेर गएछ बुहारीलाई। ऊ अब बिचरा त्यसै पनि दिमाग बिचरा खराब भयो होला, झन् उल्टो उसलाई फकाइ फुलाइ राम्ररी खुसी पारेर राख्न साटो उल्टो देख्दै पानी लिन जाँदाखेरि ढिलो भयो भन्दैमा यत्रो कराउने।
त्यही भएर त आज भन्यो भोलि, भोलि भन्यो पर्सि, झन् झन् बिग्रिँदै गएकी छ तपाईँकी बुहारी।
कहाँ बिग्री बुहारी, कसरी बिग्री? एकछिन पानी लिएर आउँदा ढिलो भयो भन्दैमा बुहारीलाई बात लाउने। पानी लिँदाखेरि कहिलेकाहीँ ठेस पनि लाग्न सक्छ। ऊ केटाहरू नुहाउँदै थिए अरे, नुहाउँदै छँदाखेरि नुहाउँदा नुहाउँदै बुहारी मान्छे धारा जाने, आउँदाखेरि ढिलो भयो होला। त्यसरी कहिलेकाहीँ बाहिर गएर आउँदाखेरि ढिलो हुन्छ। तँ बाहिर गएर घुमेर आउँछस् कहिले? कहिले म जाँदा ढिलो हुन्छ, तँ पनि कहिले आमा समूह के के समूह भन्दै हिँड्छस्। एकछिन ढिलो भयो भने बुहारीलाई बात लगाइहाल्ने। उसको पो को छ र यहाँ? बिहा गरेको 6 महिना नहुँदै छोराले छोडेर गयो, आखिरी गएर बाबुआमा छोडेर आएछ। यहाँ तर म त हुने उसको पनि। सानो साना कुरा बुहारीलाई भयो नभएको कुरा लाएर बसिन सक्नु बनाउने। यस्तै केहीले कोही आत्महत्या गर्छन्, कोही डिप्रेसन हुन्छन्, अनि त्यो बिहोर्ने कसले?
भयो भयो बुवा, अब झगडा नगर्नु, म खाना बनाउँदैछु।
होइन अर्का छोरी भन्नेमा अहिले जमाना कहाँ पुगिसक्यो। सानसाना कुरा सानसाना कुरा केरकार कार गरेर अनि छोरो यहाँ छैन, मन दुख्यो भने भोलि जे पनि हुन्छ, कसैले आत्महत्या गरेर कोही के भएछन्।
ए काका जे जस्तो भए पनि तिमीले चाहिँ त्यस्तो भन्नु हुन्थेन के।
यो मेरो घरको मामला हो, त पोल्दा पोल्दै उम्किएको जस्तो कालो ठुटेलाई के मतलब?
हेर न हेर हेर त्यहाँ बोलेको, आफू चाहिँ कति नै गतिलो जस्तो, कुन बेला के बोल्नुपर्छ भन्ने अलिकति अक्कल छैन।
तेरै छ अक्कल दिमाग तरिका सबै, कति नै मलाई सिकाउँदो रहेछ कोसित के बोल्नुपर्छ कोसित कसरी बोल्नुपर्छ। तेरो अलिकति अक्कल भएको भए तेरो पहिलेको घरै राम्रो हुन्थ्यो होला त।
तिम्रो नि तिम्रो, मेरो त बरु एउटा मात्रै बिग्रेको, तिम्रो त म आउनुभन्दा अगाडि ती नडीले छोडेर गएको रे।
चुप लाग, अहिले गाला साला फुट्ने गरेर दिउँला नि, बुझिस्?
ए यी काका काकी त लडे खेल्लान् जस्तो पो गर्छन् त। होइन, दुई दिन बाँच्ने जिन्दगीमा पनि किन यसो गर्छौ हँ?
देख्नुभयो नि काले दाई, यो सबै मेरै कारण भइरहेछ। मलाई मेरै हालतमा छोडिदिनु भन्दा तलबाट फकाई फकाई ल्याउनु भयो।
ए यी बहिनी पनि कस्तो कुरा गरी के होलेन् के? अनि तिमीलाई त्यस्तो अवस्थामा कसरी छोडिदिन्छु त? हेर बहिनी, म अनपढ भए पनि ममा अलिकति मानवता छ के। अनि काका, आजसम्म जे गर्नुभयो जसो गर्नुभयो ती सबै कुरा छोडिदिनुहोस्। बिचरा यी बहिनीको नेटो सासूले सराप्छ नि फेरि तिमीलाई।
के भनिस्? यो मेरो घरको मामला हो, बुझिस्?
तिमी बुढाले मलाई हान्यौ।
मलाई हान्ने, मलाई हान्ने यो कालेले, मलाई हान्ने कालेले, यो कालेले मलाई हान्छ, यो कालेले त, यो कालेले त मलाई हान्छ, यसले त
भयो भयो भयो, काले काले घर जाऊ, घर जाऊ,
यो मलाई हान्ने कालेले। यो हाम्रो घरको मामला हो, त्यसलाई के को मतलब?
भयो भयो,
त्यसलाई म छोड्दैन, म त्यसलाई। मलाई हान्ने कालेले।
हे भगवान, मेरो बुढोलाई कहिले केही नहोस्। सात समुद्र पारी जानु भएको छ, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। उहाँको कमाइ एकदमै धेरै राम्रो होस् अनि त्यो गन्जेसाको ऋण छिट्टै तिर्न पायोस्।
छोरी खोइ, छोरी हेर्नु पर्दैन भने राम्रोसँग, जतिखेर नि मोबाइल मात्रै हेरेर बस्ने भयो।
त्यहीँ छ हौ छोरी, त्यहीँ छ।
यहाँ आऊ सानो, आऊ त, ल आऊ त, आऊ ल। किन रोएको फेरि? नरौ ल, आइ
भोक लाग्यो होला नि बिचमा।
अब खुवाउँछु।
बुढा, मलाई आज कस्तो खान मन लागेछ, जानु न पसल गएर 1 केजी लिएर आउनु न।
अस्ति बेलुकी मात्र खाएको होइन भने।
छ्या, त्यो अस्तिको त कति नमिठो थियो, खाए जस्तै भएन नि मलाई त।
जाऊ न त, म छोरी हेर्छु, तिमी जे जे मनपर्छ लिएर आऊ।
जान त जान्छु, गएर मात्रै हुन्छ र?
अनि के चाहियो त हौ तिमीलाई?
पैसा चाहिएन, यतिकै गएर हुन्छ र? एक सुको छैन आफूसँग। अनि
ए साँच्चै, पैसा भन्दा पो याद आयो, आज कति गते रे?
तिम्रा गोबर भरिएको दिमाग, आज 7 गते शुक्रबार नि, त्यति पनि थाहा छैन?
होइन, यसको सन्तानले मसँग के खोजेको छ? कुकुरलाई भन्दा बढी दुःख दियो त। फेरि एकचोटि नसम्झाइ भएन यिनीहरूलाई।
हेर है बुढो, मैले धेरैचोटि भनिदिएको छु नि, रिस बोकेर नहिँड, एक दिन नराम्रोसँग खाल्टोमा पराउला अनि बल्ल थाहा पाउला फेरि। उनीहरूले पनि भएर नदिएको त होइन होला त, नभएरै नदिएको होला, बुझ्नुपर्छ नि त। छोराले विदेशबाट पठाएको छैन होला, कहाँबाट लिएर आएर दियोस् त तिमीलाई भन्ने बित्तिकै।
त पनि उतातिर लाग्न नखोज है, तेरो नि करङ सरङ भाँचिदिन्छु नि थाहा पाउलास्। ऋण माग्ने बेला त पनि थिइस् त सँगै, के भनेर मागेको थियो?
भो भो, गाउँभरिको रिस मलाई नदेखाउ, खुरुक्क मैले भनेको चिज गएर लिएर आऊ, म भात पकाएर राख्छु।
म मासु पैसा सबै एकैचोटि लिएर आउँछु। यदि यो चोटि पनि तिनीहरूले पैसा दिएन भने नि यसको परिवारलाई सबक सिकाएर आउँछु म। बरु जुत्ता पो कहाँ छ?
यता ल त ताता, यता ल त।
ए त्यता पो रहेछ, म त कता गएछ भनेर चिन्ता मानेको के बाबु। अब यसो बाहिर हिन्डुल गर्दा अब काँडा साँडा बित्छ, यही भए पनि यसरी बाँधेर काम चलाएको थिएँ, त्यही पनि कता हराएछ भनेर म त कस्तो चिन्तामा परेँ क्या बाबु।
ए चिन्तामा पर्नु हो त, काँला साला बित्न तत्तन लामोले हिँड्नु अनि तुन्नु ताता।
यसको सन्तानले अहिलेसम्म ऋण तिर्ने सुरसारै गर्दैन बा।
नमस्ते गन्जे साहु।
नमस्कार नमस्कार। अनि खै तिम्रो सन्तानहरू कता गए?
आमालाई अलि सन्चो नभएर बिहानै हस्पिटलतिर जानुभएको छ।
ए अनि तिम्रो बुढालाई पैसा पठाए कि नै? 3 महिना बितिसक्यो त।
पठाउनु भएको छैन, कमाइ हुँदै होला, बिस्तारै पठाउनु होला नि, केही दिन पर्खनुहोस् न गन्जे साहु।
कति पर्खनु हो, कति पर्खनु, कहिलेसम्म पर्खनु? आज आयो पर्ख भनेको छ, भोलि आयो पर्ख भनेको छ। मैले तिमीहरूलाई ऋण दिएको मै पर्खिनलाई हो? तिमीहरूले मलाई दिन छ नि, हो मैले पनि अरूलाई दिन छ क्या। मेरो पनि लाखौँको कारोबार छ, ब्याज तिर्नुपर्छ। तिमीहरूको जति साउ मलाई दिन छ नि त्यति त मेरो एक घरमा ब्याज तिर्नुपर्छ महिना महिनामा। म फेरि तिमीहरू जस्तो पर्ख पर्ख भन्न जानेको मान्छे परेन।
यसरी झनक्क नरिसाउनुहोस् न गन्जे साहु, हामीलाई पनि हजुरको पैसा तिर्न मन नभएको त कहाँ हो र। हजुरले पनि अब देख्नु भएकै छ, त्यही हजुरकै ऋण तिर्नको लागि भनेर मेरो बुढा पनि सात समुद्र पारी जानुभएको छ। उहाँको कमाइ राम्रो हुन्छ अनि पठाएपछि तिरौँला नि।
तिरौला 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 होइन, तिर्ने चाहिँ कहिले? समयले नेटो त लामै काटिसक्यो त। ऊ बेला 3 महिनालाई भनेर तेरो बिहामा ल्याएको होइन? कति भयो तिमीहरूले बिहा गरेको याद छ? विदेश गएपछि त खुरुक्क पठाउनु पर्छ नि होइन? तेरो पोइ विदेश चाहिँ काम गर्न गएको कि सुत्न गएको?
अति नभन्नुहोस् के गन्जे साहु हजुर पनि। अब विदेशमा पनि हजुरले भनेको सजिलो हुन्छ त, अर्काको देशमा त्यही माथि कमाएपछि त पठाउँछु भन्नुभएकै छ त।
हेर है, समयले नेटो काटिसक्यो। मैले भन्दा छु नि, गाह्रो पर्ने तिमीहरूलाई नै हो।
बाबु गाह्रो त निकै भएको थियो नि। गाईका टिका सानो आएर 10,000 रुपियाँ दिनुभएको थियो, त्यही पैसा लगेर औषधि लिएर खाएको, अहिले त अलि बिसेको भएको छु।
होला ताता, लाम्लै भयो त, बिरामी हुनुहुन्छ भन्ने त तुने त थिएँ, म ती आउनु पाएकै थिइनँ ते ताता।
ठिकै छ बाउ, ठिकै छ। म त मर्छु होला जस्तो लागेको थियो, अब कताबाट टुप्लुक्क भगवान्को प्रकट भयो जसरी गाईका टिका सानो आउनुभयो र यत्तिको उठ्ने बस्ने खाने भएको छु बाबु।
आफूले नराम्रो गर्नुहुन्न ताता, आफूलाई जुत्ता पर्दाखेरि काहीँ न कतै बल सहयोग त मिलिरहन्छ।
हो नि बाबु, जिन्दगीमा अरूलाई दुःख दिने खालको काम कहिल्यै पनि गरिएन। बरु बाटो हिँड्दाखेरि बाटो नभएको काँडा, खुट्टामा ठेस लाग्दा जस्तो ढुङ्गा देख्यो भने टिपेर चट्ट छेउ वा कुनामा राखेर हिँड्थेँ। त्यस्तो खाले मान्छे हो नि म।
तपाईँ त धेरै धर्मी खालको हुनुहुँदो ल त। अनि अब म ती लादे, तपाईँ ती अब बेला मौकामा यतो औतादी तौतादी बेलामै खानु। अहिलेलाई चाहिँ म हिँडे जस्तो गर्छु ल।
ल ल ल ल ल बाउ ल, अब बेला बेलामा यसो म बुढोकोतिर पनि छिर्दै गर है।
ल ल ल ल म गएँ।
ल ल ल।
यतिका बेर भइसक्यो, बुवा आमा पनि आउनु नै हुन्न भने। मनभरि पीडा भएको बेला मनको पीडा पोख्ने पनि कोही हुँदैनन्। छरछिमेक कोही आए पनि मनको पीडा पोख्नु त हुन्थ्यो।
बुढो ऋणमाथि झन् ऋण थपियो है, त्यो गन्जे साहुकै ऋण तिर्न सकेका छैन, फेरि अर्को ऋण थपियो है।
भन। अनि ऋण लायो, ऋणमाथि ऋण थपियो भनेर बिरामी भएको मान्छे ओछिनाइको मर्न भएन के अरे। आखिर उपचार त गर्नै पर्यो नि। पैसा भन्ने कुरो त कमाउला नि छोराले, भर्खर विदेश गएछ, कमाउला। हामी यहाँ तेरो भयो, पहिले त ज्यान बचाउनु पर्यो। ज्यानभन्दा ठुलो केही छ? त्यो ऋणसँग डराएर मात्रै हुन्छ? जे हुन्छ हुन्छ पछिको कुरो। हिँड्छ मैले। होइन है बुहारी, तिम्रो साह्रै निराश देखिन्छौ है। रुँदै पनि देख्छु मैले त। किन निराश भयो कि हो?
ए हजुर पनि भर्खर भर्खर बिहा गरेर ल्याएकी बुहारी छोराले छोडेर विदेश जानु पर्यो, त्यही भएर पिर मानेर बसेकी होलिन् नि त।
होइन होइन, अरू केही पनि हुनसक्छ। भन त बुहारी के भयो?
के हुनु नि बुवा हजुर, तपाईँहरू जाने बित्तिकै म पूजा गर्न थालेँ, त्यत्तिकैमा गन्जे साहु आएर।
तिरौला तिरौला तिरौला, होइन तिर्ने चाहिँ कहिले? समयले नेटो त लामै काटिसक्यो त। ऊ बेला 3 महिनालाई भनेर त्यो बिहामा ल्याएको होइन? कति भयो तिमीहरूले बिहा गरेको याद छ? विदेश गएपछि त खुरुक्क पठाउनु पर्छ नि, होइन? तेरो पोइ विदेश चाहिँ काम गर्न गएको कि सुत्न गएको?
अति नभन्नुहोस् के गन्जे साहु हजुर पनि। अब विदेशमा पनि हजुरले भनेको सजिलो हुन्छ त? अर्काको देशमा त्यही माथि कमाएपछि त पठाउँछु भन्नुभएकै छ त।
हेर है, समयले नेटो काटिसक्यो। मैले भन्दा छु नि, गाह्रो पर्ने तिमीहरूलाई नै हो।
ए हामी कोही नभएको बेला त्यो गन्जे साहु आएर त्यसो पो गरौँ। मैले जानेको छु त्यसलाई।
जान्यौ तिमीले खुबै, साहु घरमा आएको देखेर त लुक्न जाउँ भन्ने मान्छे तिमी कति न जानेको छु रे अझै।
नरिसन ए बुढी, साउको पनि बाउ बन्न खोज्दा यस्तो भएको के? होइन भने त हाम्रो जिन्दगी पनि बिन्दास थियो नि, होइन र?
होइन र भन्दै नजिक नजिक नसर है, रिस उठेको छ मलाई तिमी देखेर। काहीँ नभएको नामर्द, तेरो बुढी मसँग पठा भन्ने बित्तिकै कहाँ किन कसरी केही नसोधिकन खुरुक्क पठाउने। धन्न म अलिकति बाठी भएर मात्र हो, नत्र म तिम्रो श्रीमती हुन लायकको हुने थिइनँ।
थाहा छ मलाई, त्यही थाहा भएर त केही नबोली खुरुक्क पठाएको नि। मेरी बुढी कत्तिको चलाक छे, कत्तिको बाठी छे भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ नि।
अझै हे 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 गरेर हाँसेर बस। कहाँबाट हुन्छ कसरी हुन्छ खुरुक्क त्यो सुब्दारको ऋण तिर्ने व्यवस्था गरिदेऊ, अरू मलाई केही पनि थाहा छैन।
तिरमला बिस्तारै, तेरो श्रीमती पठाइदे भन्यो, मैले पठाइदिएकै हो। अब त्यसको पावरले भ्याएन त म के गरौँ?
हे भगवान, नसक्ने भएँ म त। कस्तो खालको मान्छेसँग भेट हुन पुगेछु नि म त।
ए राम्रै खालको मान्छेसँग भेट भएछ कि तपाईँको, देख्दा पो कालो छु त, नत्र त मान्छे त एकदमै अच्छा खाले हो नि म, चिन्ता नगर्नुहोस्।
खै के हो के हो, खालि उल्टो उल्टो मात्र बोल्नुहुन्छ।
ए तपाईँ पनि खासै मान्छे चिन्न सक्नुहुने रहेनछ के?
चिने हजुर चिने, हजुरलाई राम्रोसँग चिने। हजुर त धेरै राम्रो अनि ज्ञानी मान्छे हुनुहुँदो रहेछ। ल भन्नुहोस् त, यो बाटो कहाँ जान्छ?
तपाईँ पनि कस्तो खाले प्रश्न सोध्नु भएको कि मलाई, जब यति कुरा पनि मलाई थाहा हुन्न त। अब यो बाटो दिनभरि यहीँ हुन्छ, रात परेपछि कता जान्छ जान्छ, मलाई त अलि थाहा भएन त्यो।
कस्तो कस्तो मान्छेसँग भेट हुन्छ हुन्छ, खै के हो के हो।
ए कस्तो खालको मैचाङ रहेछ नि त, बोलेको नबोलेको एउटै बनाएर गयो नि त। उफ रे हेर यसो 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 गर्दै हिँड्छ नि त, उतै जाउँ क्या। ए देख्दैन होला यस्तो के गर्नु।
त्यही नदेखेको भएर त देखाउ देखाउ भनेको नि फुलमाया।
के देखाउने के मैले?
देखाउ न देखाउ, कस्तो हेर्न मन लागिसक्यो आफूलाई।
हे भगवान, के देखाउने के?
देखाउ न देखाउ एकैचोटि के प्लिज।
हे भगवान, के देखाउने होला क्या मैले? छोड मेरो बाटो।
देखाउ न के देखाउ प्लिज।
होइन, के देखाउने के मैले?
कस्तो के तिमी बुझेर पनि नबुझे जस्तो गर्ने, बरु सिधै देखाउन भने भइहाल्यो नि, देखाउन भने देखाउन मलाई।
हेर है, मलाई रिस नउठाऊ, खुस्केको जस्तो एक हो र देखाऊ देखाऊ रे, हुन्छ नि तरिका।
रिसाउँदा त झन् कति राम्री देखिए।
मनलाई गर्ने पनि तरिका हुन्छ नि। बाटो हिँडेको मान्छेलाई देखा देखा भनेको छ, आफूलाई ढिलो भइसक्यो, गाडी भेटिने हो कि होइन?
भेटिन दाइ भेटिन, जति खोजे पनि भेट्दै भेटिन। अब यसलाई माया मारिदिनु, अब यो भेटिनेवाला छुँदै छैन।
के भनिस् रे? मेरो दाइले साउदीको गर्मी घाममा पसिना बगाई बगाई कमाएको पैसाले मेरो खुसीको लागि पठाइदिएको मोबाइल हो, माया मार्दै पो भन्दो रहेछ। खोज गुरुका।
यतली तोरीको फुल देख्ने गरी हानेर हुन् त ल। यही कुरा लाम्लो मुखले भनेको भए पनि हुन्थ्यो नि। अब त यत्रो नि खोज्दिनँ, आफै खोज।
ए नरिसाउ न मेरो भाइ, यो त हानेको होइन के, मेरो भाइलाई माया गरेको पो त। ल ल खोजौँ त खोजौँ दुई भाइ लागेर। ल
त्यतो भए तली भन अनि मतलब खोज्छु।
ल के ल सारी ल ल खोजौँ त।
ल खोजौँ खोजौँ, यतै खतेतो थियो,
कता खसालिस् खसालिस् के तैँले? कहाँ गयो गयो यता गानी,
खत्न त यतै खतेतो हो।
तैँले गर्दा हो के?
धन्नै थायो है दाजु बाटले हामीलाई।
तैँले गर्दा त हो नि।
मलाई दोष नलाउनु है दाइ, कतली हो मैले गर्दा।
ए अनि त मुलालाई जङ्गलमा गएर फोटा खिच्न पर्छ त, कहिल्यै मोबाइलको मुख नदेखे जस्तो गर्छ। ए मेरो दाइले बताइदिएको मोबाइल हरायो, दाइले बताइदिएको नबताइदिएको एउटै भयो। ए मेरो मोबाइल।
दाइ तपाईँ लुँदा त तत्तो लाम्लो लाम्लो देख्थ्यो त। अप्पा।
धेरै नजिस्का है मलाई। ए कसरी हुन्छ मलाई मेरो मोबाइल चाहिन्छ। ए मेरो मोबाइल
होइन ब्याले ढाँटेको फुलबालीमा तली नाते त तिम्रो पनि छ दाजु।
भयो त यहाँले यत्रो दाको छोडेर रोको नरोको एउटै गरायो लाई भयो त। अब यसरी बोल्छ कि बोल्दैनस्?
बोल्दै बोल्दैन, म कहाँ झुट बोल्छु र? झुट बोलेर कसैको जिन्दगी राम्रो हुन्छ भने मात्र झुट बोल्नुपर्छ। ढाकछोप गरेर झुट बोलेर कसैको जिन्दगी जोखिममा पर्छ भने झुट बोल्नुहुन्न नि काकी।
त्यस्तो केही देखेकी छेउ भने नढाँटी भन है।
नाइ नाइ काकी, मैले त्यस्तो केही देखेको छैन, नत्र म भनिहाल्थेँ नि। तपाईँहरूको इज्जत जानु र मेरो इज्जत जानु एउटै त हो नि। अनि काका कता जानुभयो त?
त्यतै पारी गाउँतिर जानुभएको थियो, खै अहिलेसम्म आउनु भएको छैन।
ए, के कति कामले जानुभएको थियो?
अब कति कामले भन्नु नि नानी, यसो हावा खान निस्केको। बेला बेलामा हिँडुल गर्दै गर्नु, घरभित्र बसी नराख्नु भन्नुभएको थियो कि डाक्टर साहबले। अनि नानी चाहिँ कता नि, घाँस लिन कि दाउरा लिन?
हजुर हजुर काका, म चाहिँ अब घाँस भेटे घाँस, दाउरा भेटे दाउरा ल्याउँ कि भनेर हिँडेँ कि।
ए हो र, भतिजो केटो पनि विदेशतिर गएछ क्यारे होइन?
हजुर काका, जानुभयो। यहाँ बसेर अब बिहे गर्दा लागेको ऋण तिर्ने उपति पनि भएन, त्यसैले जानुभयो काका।
ए जाने बेला त म बुढो मान्छेलाई नभेटी गएछ त। अरू बेला त यसो बाटो पर्दा छिर्ने, सन्चो बिसन्चो के छ काका भनेर सोध्ने गर्थ्यो।
हजुर काका, अलि तनावमै हुनुहुन्थ्यो।
अँ नानी, तनाव त भइहाल्छ नि। अब भर्खर भर्खर बिहे गरेको, घर छोडेर परदेश जानु पर्दा कसलाई तनाव हुन्न होला र? चिन्ता लिने होइन नानी, एक दिन टन्न पैसा कमाएर आउँछ, ऋण तिर्छ, अनि खुसीको दिन आइहाल्छ नि। बरु तिमीले राम्रोसँग घर हानेर बस, यताउता दायाँ बायाँ केही नसोचे।
हस् काका।
ल ल। होइन है सन्ते बाउ, कता हिँड्छ? ले के भयो टाउकोमा? कोसँग झगडा गरिस्? हँ?
के गर्नु काका, कहिले कहिले नसोचेको पनि जिन्दगीमा हुँदो रहेछ।
खास कुरो के हो भन् त, के भयो र?
ल काका सुन्नुहोस्,
बिचरा ती बहिनीको नेटो सासूले सराप्छ नि फेरि तिमीलाई।
के भनिस्? यो मेरो घरको मामला हो, बुझिस्?
तिमी बुढाले मलाई हान्यौ।
मलाई हान्ने, मलाई हान्ने यो कालेले, मलाई हान्ने यो कालेले, यो कालेले मलाई हान्छ, यो कालेले त, यो कालेले त मलाई हान्छ, यसले त
भयो भयो भयो, काले काले घर जाऊ, घर जाऊ,
यो मलाई हान्ने कालेले। यो हाम्रो घरको मामला हो, त्यसलाई के को मतलब?
भयो भयो,
त्यसलाई म छोड्दैन, म त्यसलाई। मलाई हान्ने कालेले।
राम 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 राम, होइन त्यसले त्यस्तो पो गर्यो? त्यो केटो त यस्तो लडाइँ झगडा गर्ला जस्तो त थिएन।
त्यस्तै नगर्नाले त यस्तो काम गरेँ नि काका।
अँ त्यो त हो, चकचकेले गाल पारो, घुसघुसेले ताल पारो भन्ने त उखान तुखानै छ। अनि यस्तो बिरामी मान्छे घरमै आराम गर्लास् भन्दा कता हिँडिस् त?
कता हिँड्नु नि, आज त्यो कालेलाई बोका छिनाए चाहिँ यो खुकुरीले चट्ट छिनाउनु हिँडेको।
हँ? के कुरा गरेको यस्तो? हँ, यस्तो गर्नु हुन्न नि। तल तल खुकुरी।
किन नहुनु काका, त्यसले मेरो टाउको फुटाउनु हुने, मैले त्यसो घाँटी छिनाउनु नहुने।
टाइट मूर्ख, कुकुरले आची खायो भन्नेमा आफूले पनि आची खाएर हुन्छ? हँ?
मलाई यस्तो कुरा गरेर नअल्मलाउनुहोस् काका, आज त्यसको टाउको झोलामा जिउ खोलामा बनाइदिन्छु।
वाइ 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 सन्ते, पक्छ पक्छ।
त्यसो नगर। ए यो त यहाँ पो रहेछ, आज यसलाई दुई टुक्रा बनाइदिन्छु।
ए सन्चे पक्छ पक्छ पक भने।
छोरी नरौ न, जे हुनु भइहाल्यो, जे हुनु भइसकिहाल्यो।
उता जाऊ, नबोल मसँग। कति न आजसम्म यो कुरा किन नभनेको तिमीले मलाई?
नरिसा न छोरी नरिसा, कसरी भन्ने त, भन्ने मौकै मिलेन। फेरि म तेरो मन दुखाउन चाहन्नथेँ। भयो भयो छोडिदे, भाग्यमा जे लेखेको त्यो भोग्नै पर्छ। मैले रहरले तेरो बाउ छोडेको कहाँ हो र, समय र परिस्थितिले यस्तै गरायो।
मलाई अरू कुरा केही पनि थाहा छैन। मेरो बाउ को हो, कहाँ छन्, मलाई त्यति मात्रै चिनाइदेऊ। यो घरमा मलाई एक सेकेन्ड पनि बस्नु छैन अब।
मलाई पनि यो घरमा तँलाई एक सेकेन्ड पनि राख्नु छैन, जहाँ जान्छ जा। तँलाई ऋण सिन गरेर भए पनि 10 क्लाससम्म पढाइदिए के अरे, जता जान्छ गए हुन्छ।
हे भगवान्, फेरि सुरु भयो यिनीहरू बाउ छोरीको।
त नबोल है नबोल, फेरि भेट्लास् नि।
गन्जे साहु, ए गन्जे साहु, तिम्रो घर आइरहेको थिएँ, यहीँ भेट भाउ।
होइन है मोटे, अस्तिसम्म त हजुर नमस्कार भन्दै पुज्ने मान्छेले आ त ए गन्ध साउ तिमीलाई भन्दै तिमी ठोक्दैछौ त।
तिमी होइन त भन्ने हो तँलाई। एक्लो बुहारी भएको ठाउँमा तिमी के गर्न खोजेको थियौ?
के रे के रे के बोल्यो रे फेरि भन त। मुख अलि राम्रोसँग सम्हालेर बोल है। म तिमीलाई नि खोज्न गएको तिम्रो घरमा, तिम्रो बुहारी भेटी त म के गरौँ?
बुहारी भेटी भने बुहारीलाई जे पाए गर्न मिल्छ? ऋण लिएको त मैले हो नि, बुहारीले दिएको त होइन।
बुहारीले दिएको होइन त्यो माने, तर त्यही बुहारीकै बिहेको लागि दिएको ऋण होइन मैले।
ऋण त बुहारीकै लागि होस् कि छोराको लागि होस्, लिएको त मैले हो नि। जसले लियो त्योसँग हिसाब किताब गर्नु पर्यो। अनि घरमा सिङ्गल एउटा महिला मान्छे बसेको ठाउँमा गएर तिमीले जे पाइ त्यही गर्न खोज्या के खोज्या हो?
ल भयो भयो, धेरै चुरीफुरी नदेखाऊ। ल मेरो साउ ब्याज कति भएको छ त्यो सबै हिसाब किताब सहित बुझाऊ, कुरै खतम।
के रे के रे के रे, अझ हिसाब किताब मिलाऊ अरे? हिसाब किताब सिताब होइन, बुहारीलाई जबरजस्ती गरेको मुद्दा नि हाल्न आउँछु, तिम्रो एक रुपियाँ पनि तिर्दिनँ। पैसा लिएको के प्रमाण छ? न लिखित छ न साँची छन्, के नेपाल जाऊ नेपाल जाऊ जाऊ।
अरे अरे हिसाब किताब केही नै दिन्न रे? होइन मैले त्यस्तो ठुलै गल्ती त केही गरे जस्तो लाग्दैन त। जसले गर्यो धर्म उसैको फुटेको कर्म, कसरी नतिर्दो रहेछ हेर्छु म पनि। साला यो गाउँबाटै त्यसलाई उठैबास लगाइदिन्छु म। यदि लगाउन सकेन भने म पनि गन्जमान सिंहले होइन।
नानी पनि सुतिसके होइन, यी कहाँ गएछन् फेरि? सुत्ने बेला पनि एकछिन घरमा बस्ने होइन, कति डुल्न सके हो। आ खोल्छ सुत्छु अब म त।
ऊ बेलामा लुरुक्क भिजेको मुसा जस्तो गर्दै मेरो घरमा आएर ऋण लियो। अहिले त बाघ जसरी गर्जिँदै दिन्न के गर्छस्, पुलिस बोलाउँछु भन्छ बाउल। त्यही हेरौँला कसरी नदिँदो रहेछ त्यसको सन्तानले। साला
छोरी सुतिसके, कति ठुलो स्वरले बोले कि।
सुत्न दे, सुत्न दे तेरो छोरी। साला यदि मैले चाहेँ भने यो गाउँको एक एकको छाला कालेर मादल बजाउन सक्छु म।
दुनियाँभरिको रिस हामी आमा छोरीमाथि पोखाएर हुन्छ।
तिमीले कराएर दिने भए त उहिले दिइहाल्थ्यो नि त। तिमी कराउन थालेको अहिलेदेखि हो र? पैसा भएपछि त देलान्।
नदिएर सुख पाउँछ त त्यसले। आज त झन् बाटो बाटोमा भन्नु नभन्नु भन्यो मलाई। मैले त्यसलाई ऋण दिएको प्रमाण चाहियो रे, होइन भने उल्टै पुलिस केस गर्छ रे मलाई।
तिमी आफै त हो नि आइमे केटाकेटी भए ठाउँमा गएर धम्काउने। हरेक कुराको सीमित समय हुन्छ। तिमी यहाँ जति कराए पनि, तिमीले जति जे जे गरे पनि पैसा टुप्लुक्क झर्ने होइन के रे?
ल तँ आफै भन त, अब मैले ऋण दिएको हुँ भनेर कसरी प्रमाण देखाउने?
कस्तो तनाव लिएको कि? उति बेलामा दिने बेलामा तमसुक बनाऊ भन्दाखेरि मानेनौ, बोबो दिन्छ दिन्छ छोड्दै भन्यौ। अब एउटा साँची त म छु, अरू कहाँबाट खोजेर ल्याउने हो कुनी?
मेरो खुन पसिना त्यसले त्यसै त कहाँ पचाउन सक्ला र? त्यो पैसाले भटभटी पर्छ तिनीहरूलाई एक दिन, अनि आफै लिएर आउँछ।
भयो, कति कराएको, अब सुतौँ, रात पनि धेरै छिप्पिसक्यो।
ल ल, छोरी निदाई छोरीलाई उठेर आइज सुत।
थिचेला नानीको हात।
ए बुढी, किन झोक्राइछस्? निल्ला बरु ओछिन मिला जा सुतम।
निन्द्रा लागे पो ओछ्यान बनाउनु। यतिका महिनाको भइसक्यो छोरो बाहिर गएको, एक कल फोन गरे होइन। बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भनेको यही रहेछ।
पुगेर एकचोटि फोन गरेकै हो, अब बुहारीलाई फोन गरेकै होला के अरे। अब ऊ काममा व्यस्त होला, अब काममा थाकेर आउँछ, निद लाउँछ, सुत्दो हो। अनि बुहारीलाई फोन गरेपछि हालखबर उतैबाट बुझ्दो, त्यो भएर हामीलाई फोन गरेन होला।
हेलो।
हेलो,
हजुर बुढा, ढोक गरे।
भाग्यमानी भए, आशीर्वाद सहित धेरै माया छ मेरो बुढीलाई। के छ खबर, सन्चै छौ?
एकदम ठिक छ बुढा। अनि हजुरको के छ, सन्चै हुनुहुन्छ नि?
अँ बुढी, म त एकदम ठिक छु तिम्रो माया बाबुआमाको आशीर्वादले। अनि आमा बाउ सन्चै छन् नि?
हजुर, सन्चै आरामै हुनुहुन्छ।
ए सुतिसक्यो होला है, नसुतेको भए फोन देऊ त।
सुत्नु भएको छैन होला, चुल्हाको छेउमा गफ गरेर बस्दै हुनुहुन्थ्यो।
ल ल देऊ त, फोन देऊ त।
हस्। आमा, आमा लिनुहोस्, उहाँको फोन आएको छ।
ए छोराको फोन आएको हो बुहारी?
हजुर हजुर आमा।
ल बोल, अब अँध्यारो छ भन्थिस् के अरे?
हेलो,
हेलो आमा नमस्ते,
नमस्ते बाबु, नमस्ते, भाग्यमानी हुनु।
सन्चै छौ?
सन्चै छ बाबु, सन्चै छ। अनि तेरो खबर के छ नि?
मेरो पनि ठिक छ आमा, ठिक छ। दिनमा 4 पहर खाना दिन्छ, अहिले पनि खाँदैछु आमा। खाजा आइटममा पनि खसीको मासु, कुखुराको मासु, चिकन विङ, चिकन लेग, के के हो के के खान दिन्छ आमा। बिन्दास आमा, मेरो जिन्दगी क्या बिन्दास छ।
ए ल ल बाबु, खुसी लाग्यो। म त फोन पनि गरिनँ, यत्रो महिना भयो। म त पिर लागेर मनमा सोचेर बसिरहेको थिएँ, धन्न तैँले फोन गरिहालिस्, खुसी लाग्यो बाबु, खुसी लाग्यो। ल
चिन्ता नगर आमा, चिन्ता नगर। मेरो खानासाना खायो अनि औषधि औषधि टाइममा खाएको होला नि?
अँ खाना खाइसक्यौँ बाबु, अब सुत्ने बेला भयो। खाइरहेछ।
बाको के छ हालखबर, सन्चै छन्?
बाको नि ठिकै छ नि, के हुनु र।
ल ल बाउलाई देऊ त फोन।
ल ल ल कुरा गर।
हेलो,
हेलो बा, धो गरेँ,
भाग्यमानी भयो छोरा।
सन्चै छौ?
अँ सन्चै छु छोरा, सन्चै छु। तिमीलाई कस्तो छ? त्यही त नि, टाइममा खानु, अब यहाँको पिर मान्न पर्दैन।
अनि बा सुन त,
अँ भन त।
मैले अलिअलि पैसा पठाएको छु, भोलि बिहानतिर बुहारीलाई लिन पठाउनु।
अनि गन्जे साहुको ब्याज तिर्नु, थोरै मोरै भए पनि साहु पनि घटाउनु है।
अब साउ दिँदाखेरि त फेरि कराउने हो कि ब्याज बरु दिएर एक महिनापछि तिमीलाई भन्नुपर्छ कि? ए अका त्यो साउ घटाउन भन्दा एकैचोटि दिनु पर्ला, ब्याज मात्रै दिने, अझ एक महिना पख, 3 महिना भाकामा आएको, अझ एक महिना बाँकी पनि छ के अरे। अहिले ब्याज तिर्छु म पहिलेको, त्यसपछि बाँकी चाहिँ एक महिनापछि नै जम्माएर तिरौँला, अहिलेको राख्छु। ल ल होइन तिमी राम्रोसँग खानु सुत्नु, अरू टेन्सन नलिनु यताको। ए ल ल, ए बुहारी लौ,
दिनुहोस् बुवा। आमा। हजुर।
पोल लाउन पर्छ छोरालाई, मैले पोल लाएको थिएँ र
हस् हस्।
बुहारी तैँले लगाइ नि त कोल
म त लाठीसँग हिँडी भनिदिन्थेँ नि अघि, त्यस्तो मेरो कुरा लाउँथ्यो भनेर।
भन्न त खोजेको घरै बस्दैन भन्थ्यौ के अरे।
पोल लाउने बुहारीलाई करकर गर्छ भनेर। बुहारी, ए बुहारी, होइन के गरिरहेछौ हौ भित्र? ढिला हुन्छ अहिले, टाढा बाटो, छिटो जाने छिटो आउने, गाडी पाउँदैन के हुन्छ, सहर जाने भन्छ, अहिलेसम्म निस्किया छैन, के गरेर बस्या हो कुन।
के हो के तिमीहरूको आइमाईको जात त अहिले यत्रो पढे लेखेका केटी पनि उही आइमाईको जात जनाउनै पर्ने। के हो के हो सटर पटर उत्तेर भित्र गयो कि अहिलेसम्म निस्केको छैन बुहारी। फर्किँदा रात पऱ्यो के गर्ने होली।
आएँ बुवा आएँ।
अनि बुहारी बजार त जाने, बाटा खर्च छै छैन?
छैन नि बुवा, मसँग कहाँबाट हुनु हो र, कसले दिन्छ र मलाई?
ए मै दिउँला के अरे, त्यो त छ कि छैन, त्यही पनि कहिले काहीँ हुनसक्छ भनेर हो। ल दिनु ल, एक रुपियाँ पुग्ला के अरे होइन,
हस् बुवा हजुर पुग्छ। आमा म गएँ है।
ल ल छिटो जाने, बेलुका चाँडै गरेर घर आऊ
राम्ररी जाऊ।
हस् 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 आमा हस्।
है।
गाडी गइसकेछ कि के हो? एक घन्टा भइसक्यो कुरेको पनि आउँदै आउँदैन त।
ओहो भाउजू नमस्ते,
नमस्ते बाबु।
कता जान लाग्नु भएको?
कहाँ हुनु नि? तपाईँको दाइले अलिकति पैसा पठाउनु भएको रहेछ, त्यही लिन जाम कि भनेर हिँडेको। हेर्नुहोस् न, एक घन्टा भइसक्यो गाडी कुरेको, गाडी नै आउँदैन भनेको।
ओहो भाउजू गाडी त गइसक्यो नि।
हो र बाबु, अर्को आउँदैन?
आउँदैन नि भाउजू, दिनमा एउटा मात्र गाडी चल्छ।
ओहो, कस्तो चिन्ता पो लाग्यो, अब के गर्ने होला? बिहान सासू ससुराले त भन्दै हुनुहुन्थ्यो गाडी छुट्छ छिटो गर है भनेर। म आफैले सामसाम सुमसुम गर्दा गर्दै ढिलो भयो। होस् अब घर फर्किन्छु, भोलि बिहान सबेरै जानु पर्ला।
चिन्ता गर्नु पर्दैन भाउजू, म छैन भने। हेत्तेरी भाउजू, म पनि उता बजारमा जाँदैछु, आउनुहोस् बस्नुहोस्, म पुऱ्याइदिइहाल्छु नि।
भो बाबु, हजुरलाई के दुःख दिनु, भोलि जानु पर्ला।
अब भाउजू पनि मलाई के को दुःख हो र, अब म पनि उतै जाँदैछु, त्यही भएर पो तपाईँलाई पुऱ्याइदिन्छु भनेको। आउनुहोस् बस्नुहोस्।
हुन त हो बाबु, कसैले देख्यो भने कुरा काट्लान् फेरि, मलाई त कस्तो अप्ठ्यारो अप्ठ्यारो पो लाग्यो।
दुनियाँले के भन्छ कसो गर्छ त्यसको पछि लाग्ने होइन के भाउजू, आफूलाई जसरी सहज हुन्छ त्यही गर्ने हो नि। आउनुहोस् बस्नुहोस्, सजिलोसँग बस्नुहोस् न भाउजू, अप्ठ्यारो नमानी।
हुन्छ हुन्छ बाबु। अनि सुन्नु न, हजुरले अहिलेसम्म बिहे चाहिँ किन नगर्नु भएको नि?
कहाँ यति छिटै बिहा गर्नु नि भाउजू, अब यति छिट्टै बिहा गर्यो भने त हजुरहरू जस्तो भाउजूहरूको सेवा गर्ने मौकै मिल्दैन नि।
आ बाबु पनि। जाम जाम।
हेर यो बुहारी त यतिखेरसम्म आइपुगिन, झमक्कै साँझ परिसक्यो, कहाँ चाहिँ गयो होला त नि? अब फोन गर्नु पर्यो एकचोटि।
फोन आए जस्तो छ भाउजू, उठाउनुहोस् न उठाउनुहोस्।
हुन्छ बाबु। हेलो।
हेलो
हेलो आमा,
बुहारी, तिमी कहाँ छौ? आउँदैछौ कि कहाँ छौ तिमी?
म आउँदैछु आमा।
जङ्गलको बाटो त्यत्रो पैसा बोकेर कतिखेर आइपुग्ने हो, कहाँ छौ भनेर यहाँ चिन्ता परिरहेको छ। ल बोल्दा बोल्दै फोन काटी। को केटा मान्छे नि छेउमा बोलिरहेको थियो। यसको आज म जगल्टाको नाश गर्छु म आज यसको। यति बेला भइसक्यो, अहिलेसम्म आइपुग्दैन यो केटी। हेर त यो कतिसम्म बिग्रेको, त्यत्रो पैसा लिएर आउनु पर्ने अहिलेसम्म छैन। यो घर मात्रै आओस् त यसको म। ओइ के हो तेरो पारा? हँ, यही हो घर आउने बेला?
के भयो आमा?
अलि चाँडो आउनु पर्दैन? छोरी बुहारी भएपछि कति बेला भइसक्यो, राति भएन? अघि म फोनमा कुरा गर्दा गर्दा किन फोन काटिस्? को थियो तेरो छेउमा केटा? को थियो?
आया आमा, के गर्छु आया?
भन भन को थियो?